कुनै बिरामीलाई आफूलाई ग्यास्ट्राइटिस भएको हो या मेरो चाहिँ ग्यास्ट्रिक अल्सर भएको हो भनेर बिरामीले नै अलिकति क्लु पाउने केही त्यस्तो आधार हुन्छ?
मैले के भन्छु भने दिशाबाट रगत आएकोलाई हल्का रूपमा कहिले नलिनुहोस्, यो नर्मल होइन, यो प्राकृतिक होइन। भिडियो एक्सरे गर्न पाएँ मेरो सबै रोग थाहा हुन्छ भन्ने छ। त्यसले एउटा सुरुवाती लक्षण मात्र देखाउने हो। दिमागसँग पेटको एक्सिस एउटा चक्र प्रत्यक्ष संलग्न छ। हतारमा बिरामी हेर्नुहुन्छ भने नहेरेकै राम्रो।
माथिल्लो पेट दुख्दाखेरि हामीले अलि बढी कसियस हुनुपर्ने के के कुरामा छ डाक्टर साहब?
हस्पिटल आएपछि बाँच्नै पर्छ भन्ने कन्सेप्ट बिरामीमा भयो कि स्क्रिनिङ कोलोनोस्कोपी गर्ने कन्सेप्ट छैन। त्यो किन चाहिन्छ भनेर बुझाउँदा बुझाउँदै पनि बिरामीले मान्नु नै ह्या केही त भएको छैन, यसले पैसा खान खोज्यो यहाँ। त्यो भनेको तपाईँको क्यान्सर लाग्नबाट अगाडि नै हामीले चाहिँ तपाईँलाई उपचार गर्न सक्छ कि सक्दैन भन्ने कुरा हेर्नलाई। तर बिरामीको कम्प्लेनलाई चाहिँ कहिलेकाहीँ सिरियसली लिइदिनुपर्छ। धेरै पेट दुखिरहेको छ, अल्ट्रासाउन्डबाट पत्ता लाग्दैन कि कतिपय केसमा, र अब्स्ट्रक्टिभ जन्डिस जुन जन्डिसको फिचर आउँछ त्यो लेट स्टेजमा आउँछ। सो एकदम पेसेन्टले चाहिँ गाह्रो भइरहेको छ, सिम्पल ग्यास्ट्रिकको औषधि, सिम्पल पेन किलर खाँदा मलाई दुखाइ कम भएको छैन भने यो सिए प्यानक्रियाज हुनसक्छ है भन्ने एउटा चाहिँ सोच राख्नुपर्छ। गट ब्रेन एक्सिस जुन अघि छ, गट ब्रेन एक्सिसलाई कसैले कन्ट्रोल गर्छ भने योगाले गर्छ।
If you have to choose between smoking or alcohol?
If I have to choose only one, controlled alcohol. Controlled. हामीले के भनेको छ भने बाँच्न खान त हामीलाई देऊ, हामीले मागेको त्यति होइन, डक्टरले मागेको हामीले हाम्रो बालबच्चा राम्ररी पढाउन पाऊँ, खाम राम्रो खान देऊ, मलाई तलब त्यति चाहिँ देऊ न भन्यो भने म बिहान 7 बजीदेखि बेलुका 7 बजीसम्म अथवा 8 बजीसम्म दौडेर हिँड्नु पर्दैन नि त।
हो नि।
म एउटा मेरो पनि त मलाई मन छ नि त 9 to 5 काम गरेर सिम्पल मेरो चाहिँ जीवनशैली चलोस् भन्ने त्यो आधारभूत छ र नेपालमा? मैले त देख्दिनँ। भेगान भनेर हामीले स्ट्रिक्ट गर्छौँ नि, भिटामिन B12 check गरिहाल्छ कि भेगानलाई भने प्रकृतिले तपाईँलाई माछा मासु खाऊ भनेर दिएको भने रहेछ नि त। पर्सनल लाइफ केही पनि छैन। विदेश जानुहोस् त हप्तामा 2 दिन छुट्टी पाउनुहुन्छ। विदेश जानुहोस् त, अमेरिका जानुहोस् त, आफ्टर 5 तपाईँको ड्युटी सक्यो भने you will not get a phone call. यहाँ छ, सम्भव छ। तपाईँले हेरेको बिरामी राति 8 बजे पनि तपाईँ दौडेर जानुपर्ने छ। यो सिस्टम जबसम्म सुध्रिँदैन भन्छु, नेपाल छोडेर जाँदा हुन्छ भन्छु मैले। हार्ट एट्याक पनि लापरवाही हुन्छ त। हार्ट एट्याक त तपाईँको जीवनशैलीको लापरवाही हो नि त, तपाईँको एज हो। टक्सिक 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 भन्नुहुन्छ नि, म त ओपनली भन्छु, I am a teacher, the student doesn't want to learn. जसले टक्सिक भनिरहनु भएको छ नि, they doesn't want to learn. जिम्मेवारीको वहन आजका युवा डक्टरहरूमा छैन, स्पष्ट छैन।
नमस्ते दर्शकवृन्द, पडकास्टको अर्को नयाँ श्रृङ्खलामा तपाईँहरूलाई धेरै धेरै स्वागत छ। तपाईँले विगतका श्रृङ्खलाहरू एकदम मन पराइसकेपछि र तपाईँहरूकै सल्लाह र सुझाव बमोजिम आज चाहिँ विशेष गरी हामीले हाम्रो स्वास्थ्यको बारेमा कुरा गर्ने भनेर यो एपिसोड रेकर्ड गर्दैछौँ। आजको पनि पडकास्ट विगतका पडकास्ट जस्तै रमाइलो हुनेवाला छ, कारण हाम्रो स्वास्थ्य सबैभन्दा प्रायोरिटीको विषय हो र यसमा कुनै कम्प्रोमाइज हुन सक्दैन। मलाई लाग्छ यो कुरा तपाईँहरूलाई पनि थाहा छ। आजको श्रृङ्खलामा मैले मेरा अतिथिका रूपमा डाक्टर अवशेष भण्डारी, जो पेट तथा कलेजो रोग विशेषज्ञ हुनुहुन्छ, मेरा अग्रज हुनुहुन्छ र धेरै बिरामीका प्रिय पात्र पनि हुनुहुन्छ, उहाँलाई मेरो पडकास्टको यो श्रृङ्खलामा स्वागत गर्ने अनुमति चाहन्छु। डाक्टर साहब स्वागत छ।
नमस्ते
डाक्टर साहब, धेरै नै बिजी हुनुहुन्थ्यो, आफ्नो बिजी स्केड्युलका बावजुद पनि तपाईँले हामीलाई समय छुट्याएर यहाँसम्म आइदिनु भयो, त्यसका लागि धेरै धेरै आभार प्रकट गर्न चाहन्छु।
हजुरलाई पनि धन्यवाद बोलाइदिएकोमा।
ओके, विशेष गरी अहिले पेट सम्बन्धी कस्ता कस्ता बिरामीहरूले डाक्टर साहबलाई ओपिडीमा या इमर्जेन्सीमा भेट्ने गर्नुभएको छ, योबाट सुरु गरौँ।
पेट कलेजो नै म कुरा गर्छु होइन। पेटमा नम्बर 1 जहिले पनि हाम्रो ग्यास्ट्राइटिसै आउँछ, 1 नम्बर। अहिलेको सिजनमा अलिकति हेपाटाइटिसको सिजन अलिक बढेर पेसेन्टहरू बढेर आउनु भएको छ। त्यसै गरी सदाबहार होइन ग्यास्ट्राइटिस भयो अलिकति म कहाँ चाहिँ धेरै बाहिरतिरबाटको बिरामीहरू अलिक बढी आउनुहुन्छ, डायग्नोसिसमा भएन। एङ्जाइटी अथवा तनावले जुन पेटलाई असर गर्छ, इरिटेबल बाउल सिन्ड्रोम, त्यो पनि धेरै आउनुहुन्छ। त्यसै गरी दिशामा रगत देखिने समस्याहरूबाट, कब्जियतबाट, डायरियाबाट, पाइल्सको समस्या र कलेजोको विभिन्न रोगहरूको समस्या लिएर आउनुहुन्छ।
ओके, कुरा त ग्यास्ट्राइटिसकोबाटै सुरु गरौँ, किनभने हामीले सामान्य कुराहरूलाई नै कति धेरै इग्नोर गरिराखेका हुन्छौँ होइन। प्रायःजसो नेपालीहरूलाई ग्यास्ट्राइटिसको समस्या यो या त्यो किसिमले देखिने नै गरेको छ होइन। यसको प्रमुख कारणहरू के होला, किनभने थुप्रै बिरामी हेरेको नाताले हजुरलाई सोधेको।
अहिलेको बदलिँदो ट्रेन्डको कुरा गर्नुहुन्छ भने डाक्टर साहब, नम्बर 1 मैले भन्छु डाइट। म जहिले पनि भन्छु, सायद मोनोटोनसै भइसक्यो होला यो कुरा सुन्दा सुन्दा बिरामीहरू होइन, मलाई गाली पनि गर्नुहुन्छ, मैदा खाँदैमा के बिग्रिन्छ अथवा यो दुनियाँले यो खायो भन्नुहुन्छ। मेरो प्रश्न दिइरहन्छ, दुनियाँ देख्नु भएकै छैन, दुनियाँको ठेक्का नलिउँ, पहिलो कुरो स्वास्थ्यको ठेक्का लिउँ। हाम्रो बदलिँदो परिवेशमा ग्यास्ट्राइटिसको समस्या अहिले एकदम बढेर आएको छ एकदमै। विगत 20 वर्ष 21 वर्ष अगाडि मैले मेडिकल कलेज जोइन गर्दा जुन किसिमको थियो त्यो अहिले अत्याधिक रूपमा बढेर आएको छ। यसको प्रमुख कारण बच्चैदेखि हेर्नुहोस् न, अहिले बच्चा 5 कक्षामा, मेरो 5 वर्षको बच्चा छ, उसलाई कसरी जङ्क फुडबाट बचाउँ भन्ने हुन्छ, सोचै त्यहीँ जान्छ। त्यति जङ्क फुड पर्याप्त मात्रामा स्कुल लेभलबाटकै खेती छ। अर्को कुरो तपाईँको स्ट्रेस जुन छ नि, त्यो स्ट्रेसको कुनै परिभाषा छैन, कुनै क्वान्टिफिकेसन छैन होला भन्छु म। बच्चालाई हेर्नुहोस् त, एसएलसी 13 वर्षको बच्चा मसँग रगत छादेर आउँछ, 13 वर्ष, जबकि म हतपत बच्चालाई इन्टरटेन गर्दिनँ पेसेन्टमा, म बच्चाकै पिडियाट्रिक्स डक्टरलाई नै देखाउ भन्नुहुन्छ। उहाँहरू पनि आजित भएर आउनुहुन्छ, कतिपय त पिडियाट्रिक डक्टरले नै रिफर गरेर पठाइदिनुहुन्छ कि यो कम भएन भनेर होइन। पेटको रोग भने मैले गर्दाखेरि जहिले पनि हेर्छु स्कुलमा बिहान 6 बजेदेखि स्कुल जानुहुन्छ, बेलुका 8 बजीसम्म स्कुल जानुहुन्छ। त्यो बच्चाको मानसिकता कस्तो होला होइन, किताबै मात्र पढेर बच्चा हुर्काउने हो कि अलिकति एक्स्ट्रा करिकुलर एक्टिभिटिजमा जाने हो, एउटा प्रमुख अर्को कारण यो। अर्को भनेको तपाईँले जे पक्ड्नुभयो अहिले म भन्छु त्यो मोबाइल र ल्यापटप जुन छ नि, स्क्रिनिङ यो जुन छ हाम्रो स्क्रिन, ओभर स्क्रिन टाइम्स, मैले कोभिडमा आफैले रियलाइज गरेको जति मोबाइल धेरै चलाउनुहुन्छ त्यति स्ट्रेस बढ्दो रहेछ, त्यसले ग्यास्ट्राइटिस एकदम निम्त्याउँछ, खाना राम्रो पाचन प्रणाली हुँदैन। अर्को स्क्रिनमा कुरा गर्दाखेरि अहिलेको हाम्रो बदलिँदो समयमा सदुपयोग होइन दुरुपयोग भइरहेको छ क्या, जे कुरा पनि जान्न खोज्ने होइन। मैले तपाईँलाई सिम्पल भन्छु, मेडिकल त्यो विकिपेडिया पढेर डाक्टर भइँदैन, त्यो इन्फर्मेसन पाएको हो तपाईँले, नलेज होइन। त्यो इन्फर्मेसनलाई आफूसँग तुलना गर्दाखेरि स्ट्रेस लेभल बढिरहेको छ र त्यसले गर्दा पनि एकदम ग्यास्ट्राइटिसको बिरामी आइरहनुहुन्छ।
ओके, मेन त अब भनौँ न हाम्रो र डाक्टर साहबले भने जस्तै खानपिनसँग नै यो बढी सम्बन्धित भयो होइन। अब सामान्य कुरा हो तर इम्पोर्टेन्ट कुरा छ, हामीले बिहान आफ्नो दिनचर्या चाहिँ दुध हालेको चिया नखाई सुरु गर्न सक्दैनौँ र दुध हालेको चियाले चाहिँ प्राय जसो मान्छेलाई ग्यास्ट्राइटिस गर्यो भन्ने पनि सुनिन्छ, यसमा के छ कमेन्ट तपाईँको?
म आफै पनि दुध हालेको चिया नखानु नै भन्छु, मैले पनि अनुभव गरेँ, मलाई पनि बेड टाइम कफी चाहिन्थ्यो होइन, तर पछि पछि कम मैले त्यसलाई चाहिँ आफैले पनि त्यसलाई चाहिँ जब पढ्दै गएँ बुझ्दै गएँ त्यसलाई चाहिँ मैले कम गर्दै गएँ र अहिले त म खाली पेटमा चिया कफी खाँदै खान्न। चिया कफी नराम्रो होइन, मैले त यसको फाइदाको बारेमै धेरै कुरा बोलेको छु, जुन फाइदा चिया र कफीमा छ होइन, त्यसको राम्रो फाइदा पनि छ, तर हामी खाली पेटमा बढी खाने गर्छौँ कि खाली पेट तपाईँ बिहान उठ्ने बित्तिकै तपाईँको एउटा बायोलोजिकल टर्म हेर्नुहोस्, कर्टिसोल लेभल भन्छ नि, 4 to 8 level AM, cortisol level high भइरहेको हुन्छ होइन। कर्टिसोल लेभलमा अरू इन्फ्लामेसन थप्ने काम नगरौँ भन्छु। सिम्पल पहिलो खाना तपाईँ उठ्ने बित्तिकै के गर्नुहुन्छ भने पानी पिउनुहोस् भन्छु मैले, सिम्पल पानी पिउनुहोस्, पहिलो डाइट प्रोटिन र सिम्पल कार्बोहाइड्रेटबाट सुरु गर्नुहोस्, त्यसपछि चिया खानुहोस्, तपाईँको ग्यास्ट्राइटिसको प्रब्लम कम भएरै जान्छ।
ओके, तर डाक्टर साहब भनौँ न माथिल्लो पेट फुल्ने या माथिल्लो पेट दुख्ने समस्यालाई कतिपय हाम्रा दाजुभाइ दिदीबहिनीले चाहिँ ग्यास्ट्राइटिस त हो भनेर कति नेग्लिजेन्स पनि गरेको पाउँछौँ होइन। माथिल्लो पेट दुख्दाखेरि हामीले अलि बढी कसियस हुनुपर्ने के के कुरामा छ डाक्टर साहब?
पहिलो कुरो त किताबको कुरा र व्यवहारिक कुरामा अलिकति फरक आउँछ होइन। अब किताबको कुरा गर्दा 55 वर्ष ड्युरेसनको कुरा आउँछ, रगत कमी। म यो कुरामा जहिले पनि कन्ट्रोभर्सियल छु। यो कुरा भनेको क्यान्सर भइसकेपछिको कुराहरू छ। हाम्रो उद्देश्य क्यान्सर पत्ता लगाउने होइन नि त, बिरामीलाई क्यान्सर हुनबाट बचाउने हो। ग्यास्ट्राइटिस लामो समयसम्म जान्छ, एच पाइलोरी हुन्छ भने त्यसले ग्यास्ट्रिक क्यान्सर गराउँछ होइन। सो कसियस हुनुपर्ने तपाईँले भनेको कुरामा कति समय लामो यो समस्या गइरहेको छ। किताबमा त 12 महिनाभन्दा बढी डराउ भन्छ, म चाहिँ 3 महिनाभन्दा बढी उता गइसकेपछि तपाईँले उपचार यसलाई चाहिँ इन्टरभेन गर्नै पर्छ। 6 महिनाभन्दा उता गइसकेपछि तपाईँले क्यान्सरको स्क्रिनिङ गर्नै पर्छ भन्छु। अर्को कुरो तपाईँको दिशामा परिवर्तन आइरहेको छ, चाहे त्यो कालो दिशा मात्र होइन कि एउटा कालो दिशा त हामी डराउनै पर्यो होइन, दिशामा परिवर्तन तपाईँको फ्रिक्वेन्सी अथवा फर्म कुनै पनि चिप्लो दिशा आइरहेको छ अथवा कब्जियतको लक्षण आइरहेको छ भने कतै तपाईँलाई क्यान्सरतिरको त छैन भन्ने सोच्न जरुरी छ। अर्को भनेको खाना रुचि कम र तौल घट्ने, यो त स्वाभाविक रूपमा क्यान्सरको लक्षणतिर गइहाल्यो होइन। तपाईँले सबै कुरो मैले चाहिँ के भन्छु भने बिरामीले सर के बार्ने भन्छ, म चाहिँ खानुस् भन्छु कि फरक मेरो त्यहाँ छ, के बार्ने भन्छ म चाहिँ खानुस् भन्छु। राम्रो कुरो खाँदा खाँदै जीवनशैली राम्रो अपनाउँदा अपनाउँदै तपाईँलाई प्रब्लम आइरहेको छ, तपाईँलाई समस्या आइरहेको छ भने अब चाहिँ तपाईँले आफ्नो शरीरको चेक जाँच गराउन जरुरी छ। यसमा केही न केही समस्या छ भन्ने बुझ्नुपर्छ। दौडेर औषधि खाइहाल्नु पनि भन्दिनँ र लामो समयसम्म यसरी निको हुन्छ भनेर बस्नु पनि हुँदैन, यसलाई ब्यालेन्समा मिलाउन जान्नुपर्छ भन्छु।
ओके। कतिपय ग्यास्ट्राइटिसको बिरामी जब भनौँ न आफूलाई ग्यास्ट्रिक भएको सम्झेर बस्ने, तर केही समयपछि कुनै फिजिसियन या सर्जनले एउटा भिडियो एक्सरे गरेर हेरौँ न भन्दा पित्तथैलीको पत्थरी आउने होइन, पित्तथैलीको पत्थरीले पनि माथिल्लो पेट दुखाउने समस्या यो पनि यति धेरै देखिएको छ। त्यही भएर हामीले ग्यास्ट्राइटिसलाई त्यति धेरै क्याजुअली पनि लिनुहुन्न जस्तो लाग्छ डाक्टर साहब, हजुरको के छ यसमा?
म एउटा प्रश्न तपाईँलाई सोध्छु ल यसमा।
ओके।
म एउटा भन्छु, सर्जन त तपाईँ पनि हो होइन, किताबको कुरा जाउँ न होइन, नेपालमा के प्र्याक्टिस छ त्यो नजाउँ।
हजुर।
पेट दुख्दैमा भिडियो एक्सरे गर्नुपर्छ भन्ने छ?
छैन, छैन।
सिम्पल कुरो होइन।
ओके।
तपाईँको पित्त थैलीको पत्थरीको एउटा हाम्रो नेपालमा पेट दुख्यो मैले भिडियो एक्सरे गराइदिनँ, एक दिनको पेट दुख्यो भिडियो एक्सरे गराइदिनँ भने कुटुला र झम्टेला चाहिँ गर्छन्, यो डाक्टर काम छैन सुरु गरिहाल्छन्। प्रोटोकल फलो गर्नु पर्यो भने तपाईँलाई नियममा नेपालीहरू चल्न सकिँदैन भन्छु। यो प्रोटोकल तपाईँले कति रियलाइज गर्नु भएको छ, तपाईँलेको प्र्याक्टिसमा कति प्रोटोकल फलो भयो होला अनावश्यक रूपमा होइन। मैले चाहिँ के भन्छ नि त्यसको पनि त लक्षण छ नि त। हुन त कस्तो भने पित्तथैली जसलाई पनि, पित्तथैलीमा ढुङ्गा जसलाई पनि हुनसक्छ, त्यसको लक्षण हुन्छ, सिम्टोमेटिक लक्षण आएकोलाई मात्र हामीले गर्ने हो। खाएको आधा घन्टा एक घन्टा पछाडि तपाईँको पेट दुख्न थाल्छ, विशेषतः चिल्लो खानेकुरा खानुभयो भने यसले पित्तथैलीको लक्षणतिर जनाउँछ होइन। तर अब खाने बित्तिकै पेट दुख्छ भने यो पित्तथैलीमा त हुँदैन नि त, तर कहिलेकाहीँ गराइदिन्छ, त्यस्तो पनि आइरहेको छ, एक्सेप्सनल त्यही हुन्छ। अब पित्तथैलीको ढुङ्गाले तपाईँको ग्यास्ट्रिक गराउने हो भने त्यसको टिपिकल खाना बिरामीले के भन्नुहुन्छ भने खाना खाएको आधा घन्टा एक घन्टा पछाडि मलाई पेट दुख्छ, यो चाहिँ पित्तथैलीको ढुङ्गाले गरेको हो। यो ग्यास्ट्रिक अल्सर पनि हुनसक्छ, यो अल्सरको पनि लक्षण हुनसक्छ, तर यो पित्तथैलीको पनि ढुङ्गाको पनि लक्षण हुनसक्छ। कहिलेकाहीँ छुट्याउन हामीलाई गाह्रो पर्छ होइन, त्यसमा इन्डोस्कोपी नगरिकन धरै पाइँदैन।
ओके।
सो त्यो कारणले गर्दाखेरि मैले भने नि नेपालमा प्र्याक्टिस सही तरिकाले गर्ने हो भने हामीलाई बिरामीले गाली नै गर्नुहुन्छ हेर्नुहोस् कतिपय कुरामा। किनभने आजको दिनमा मैले देखेको भिडियो एक्सरे भनेको चाहिँ एकदम ठुलो संज्ञाको रूपमा बिरामीको जनमानसमा एउटा चेतना छ कि भिडियो एक्सरे गर्न पाए मेरो सबै रोग थाहा हुन्छ भन्ने छ। त्यसले एउटा सुरुवाती लक्षण मात्र देखाउने हो। कतिपय केसमा त ग्यास्ट्राइटिसको त्यो नर्मल हुन्छ। अझ भ्याली बाहिर कुरा गर्नुहुन्छ भने त भिडियो एक्सरे गर्नुभयो, ए तपाईँको त ग्यास्ट्रिक रहेछ, यहाँ देखियो ग्यास्ट्रिक भनेर आउनुहुन्छ क्या त्यो बिरामीहरूले। त अब त्यो जनमानसमा त्यो चेतनाको स्तर धेरै कमी छ, विशेषतः पढाइ लेखेको मान्छेमा पनि कमी छ।
ओके। विदेशतिर भन्दा नेपालमा सहजै यो चाहिँ ग्यास्ट्रिकका औषधिहरू होइन, प्यान्टप जस्ता औषधिहरू हामीले सजिलै हाम्रा बिरामीहरूले पाउनुहुन्छ। डाक्टर साहबले यो कुरालाई कसरी लिनुहुन्छ?
दुई पक्ष हुन्छ। एउटा मैले जहिले पनि सिक्काको दुई पाटो भन्छु। सहजीकरण गर्दा मेरै दाजु बाहिरतिर हुँदा उहाँलाई मैले प्यान्टोप्राजोल लिनु नि त भन्दा डक्टरले दिनु भएन, उहाँहरूको गाइडलाइन्स डिफ्रेन्ट छ, ठिक छ, त्यो मान्नुपर्छ होइन। एक हिसाबले बिरामीलाई सहजीकरण पनि भइरहेको छ, अर्कोतिर हामीलाई डायग्नोसिस गर्न पनि गाह्रो भइरहेको हुन्छ क्या कहिलेकाहीँ। जताभावी औषधि आजकल त कस्तो ट्रेन्ड छ भने तपाईँको हस्पिटल आउनुभन्दा अगाडि क्लिनिकमा गएर एक कोर्स औषधि एन्टिबायोटिक पनि खाएर आइसक्नुहुन्छ, प्यान्टोप्राजोल मात्र होइन। जुन चाहिँ अब भन्नु न हामीलाई नियममा चल्नुपर्छ, डक्टरले यसो गरेन उसो गरेन भन्ने मान्छेहरूलाई नियम एउटा के बताइदिउँ भने जथाभावी औषधि खानु हुँदैन।
त्यो पनि त नियम हो नि त।
हो नि,
त्यो नियम त सबैले फलो गर्नु पर्यो नि त।
डेफिनेटली।
त्यो नियम नफलो गर्दाखेरि कहिलेकाहीँ रोगको डायग्नोसिस, अब प्यान्टोप्राजोल त सिम्पल हो, त्यसले केही त्यस्तो फरक त नपर्ला ग्यास्ट्रिकको उसमा होइन। तर अब भनौँ न आजै दुईवटा केस थियो जहाँ चाहिँ भोनाप्राजोल नै चलाएर आउनु भएको छ कि एक दिनको दुखाइमा। यो त भने रिजर्भ औषधिलाई यसरी मार्केटिङ आउँदाखेरि चाहिँ भोलि चाहिने बेलामा आफ्नो जुन औषधिले काम गर्नुपर्ने हो त्यो चाहिँ नगर्न सक्छ। ड्रग टोलरेन्स र इन्टरेक्सन्सदेखि लिएर ड्रगको रेजिस्टेन्सको कुराहरू अलग्गै एउटा च्याप्टर छ।
ओके डाक्टर साहब, कुनै बिरामीलाई आफूलाई ग्यास्ट्राइटिस भएको हो या मेरो चाहिँ ग्यास्ट्रिक अल्सर भएको हो भनेर बिरामीले नै अलिकति क्लु पाउने केही त्यस्तो आधार हुन्छ?
युजली अल्सरमा तपाईँको खप्नै नसक्ने गरी दुख्छ, तर एक्सेप्सनल जहिले पनि हुन्छ डायबिटिजहरूको केसहरूमा होइन। त्यसपछि खाना खाइसकेपछि तपाईँको चाहिँ एकदम दुखेर आउने भनेको युजली अल्सरमा हुन्छ होइन। त्यसै गरी दिशा तपाईँको कालो आइरहेको छ भन्ने अथवा आफूलाई चाहिँ खानामा एकदम प्रब्लम आइरहेको छ भने अल्सर हुने शङ्का गर्न सकिन्छ। त्यसमाथि पनि दुखाइको औषधि साइड बाई साइड खाइरहनुहुन्छ कतिले होइन, दुख्यो भन्दाखेरि दुखाइकै औषधि खाने कि दुखाइ कम गर्नेले पनि त अल्सर गराउँछ नि।
हजुर।
यसो त्यो क्लुहरू पाउन सकिन्छ।
ओके, अनि हाम्रो कमनली अब भनौँ न जनमानसको हिसाबले भन्दा त होइन, मान्छेको ग्यास्ट्रिक बिग्रियो भने अल्सर हुन्छ, अल्सर बिग्रियो भने क्यान्सर हुन्छ भन्ने भनाइ छ नि। यो खास के हो डाक्टर साहब? यो खास हाम्रा दर्शकलाई बुझाउने भाषामा यसो हजुरले।
ग्यास्ट्राइटिस नेपालको सबैभन्दा प्रमुख कारण भनेको एच पाइलोरी हो। कतिपय कन्डिसनमा जहाँ चाहिँ एच पाइलोरी नेगेटिभ आउँछ तर लक्षण लामो छ भने एच पाइलोरी ट्रिटमेन्ट गर्दा बिरामी रिकभर भइरहेको हुन्छ। यसको यो कुनै मैले उ गरेँ गाइडलाइन्सभित्रकै कुरा हो होइन, धेरै लामो छैन भने एच पाइलोरी एकचोटि क्लियर गर्नु भन्छ। एच पाइलोरी भनेको अर्ग्यानिजम जुन छ त्यसले क्यान्सर गराउने, अल्सर पनि त्यसैले गराउने हो। सो ग्यास्ट्रिक बिग्रेर अल्सर हुन्छ, अल्सर बिग्रेर क्यान्सर हुन्छ, सही हो।
ओके, डाक्टर साहबले अघि जोड्नुभयो नि, यो कति बिरामीहरू त रगत नै छादेर पनि मेरोमा आउँछन् भन्नुभयो होइन। कस्ता कस्ता बिरामीहरूले चाहिँ नर्मली रगतमा चाहिँ भमिट देखिने त्यस्तो हजुरले?
13 वर्षकोदेखि 80 वर्षसम्म पनि हुन्छ। रोगको कारणहरू डिफ्रेन्ट हुनसक्छ, अल्सरदेखि लिएर क्यान्सर सम्पूर्ण। कोही कोही अब सिरोसिसको कारणले आउनुहुन्छ भने कोही चुरोट बढी खाएर विभिन्न किसिमको आउनुहुन्छ। मूलत के हो भने हामीले आफ्नो जुन युवा माझमा म भन्छु नि परिवर्तन देखाउने, ढोङ्गीपन देखाउने एउटा चाहिँ मलाई गरेर गाली गर्नुहुन्छ र ढोङ्गी यसले नखाने यस्तो भन्नुहुन्छ, पहिला आन्सर म भनिदिन्छु कि उहाँहरूले यो कमेन्ट गर्नुहुन्छ, त्यो कमेन्ट जसले गर्नुहुन्छ उहाँहरूले नै हो सबैभन्दा डाइट फलो नगर्ने होइन। म सिम्पल कुरा गर्छु, हामीले आफ्नो जुन मोडर्नाइजेसन अब आधुनिकरणको चक्करमा हाम्रो पुरातात्विक अथवा प्राथमिक जुन खानपिन छ, पौष्टिक आहार भन्ने एउटा शब्द सायद हामी नेपालीले बिर्स्यौँ होला कि।
हो।
मैले स्कुल पढ्दा एउटा पौष्टिक आहार भन्ने शब्द थियो, रेडियोमा पनि धेरै बस्थ्यो, तर आजकल बिर्से जस्तो लाग्यो क्या। आजकल जिब्रोको आहार बढी चाहिएको छ होइन।
हो।
सो 13 वर्षको रगत छान्ने बच्चाहरू खानामा सोधेँ मैले, कति सोधेँ, चिप्स, चाउचाउ, बिस्कुट अत्याधिक मात्रामा छ। म सिम्पल तपाईँलाई एउटा उदाहरण दिन्छु अहिले, यही म यहाँ अगाडि उठाउँदैछु स्टिलको गिलास होइन। कतिजनालाई गाह्रो होला, हामी चिया खाने अहिले जुन बानी छ, हामीले कप अब सेरामिक्स के के प्रयोग गर्न थाल्यौँ नि त। यो खान थाल्यो भने मान्छेले के भन्छ भने कस्तो चिया ग्लासमा खाएको, एउटा म त यही खाएर हुर्केको हो कि, यस्तै स्टिल ग्लासमा खाएर हुर्केको हो, यो खाँदा मलाई प्रब्लम छैन नि त।
हो।
सिसाको ग्लासमा हुन्थ्यो, स्टिलको ग्लासमा हुन्थ्यो, अहिले पनि मेरो भान्सामा स्टिलको ठुलो ठुलो ग्लास छ पुरातात्विक उसमा होइन।
क्लास।
अनि यसमा हामीले नेपालीपन अपनाउँदा नेपाली हौँ, दुनियाँमा चाहिँ नेपाली भन्ने, तर नेपालीपन अपनाउनमा लजाउनु हुँदैन भन्छु क्या म होइन।
हो नि, हो नि।
सो हाम्रो खाना तपाईँ एउटा सर्च गर्नुहोस्, राम्रो नेपाली खाना पूर्ण रूपले पौष्टिक आहारले भरिएको छ, यसमा हरेक किसिमको पौष्टिक आहार छ। त्यो फलो नगरेर अहिलेको आधुनिक खाना खाँदाखेरि 13 वर्षको बच्चा रगत छादेर आउनुहुन्छ र अल्सर देखिन्छ होइन। त्यो मात्र होइन, स्ट्रेसको जुन छ, 13 वर्षको बच्चा मोबाइल हेरेर यो चिज हो, मलाई त एच पाइलोरी हो भन्दै कहिलेकाहीँ त आइदिनुहुन्छ, छक्क पर्छु कि। त्यो लेभलको स्ट्रेस उहाँहरूलाई दिन जरुरी छ र?
छैन।
त्यो कुराहरूमा चाहिँ एकदम तपाईँले भन्नु नि कारण किन, विभिन्न कारणले आउनुहुन्छ। अब जसको 80 वर्षको क्यान्सर हुन्छ भने 13 वर्षको त अल्सरै हो नि त्यो आएको।
कतिपय कलेजोको समस्याले पनि यो चाहिँ रगत छान्ने होइन,
एकदमै झन्डै झन्डै मैले स्टडी गर्दाखेरि 15 देखि 20% केस कलेजोको कारण थियो। नेपालमा कलेजो रक्सी सेवन बढी छ।
हजुर।
त्यसै गरी अहिले non alcoholic fatty liver disease, मोटोपनको कारणले, फ्याटी लिभर डिजिजको कारणले सिरोसिसमा जाने जुन प्रचलन छ त्यो बढी छ र त्यसमा पनि रगत छादेर आउनु भएको छ।
ओके, मैले डाक्टर साहबलाई आज एकदम मिठो कफी, त्यो पनि दुध हालेको मिठो गराएर खुवाउँ भनेको, डाक्टर साहबले ब्ल्याक कफी त्यो पनि चिनी नहालेको, त्यो पनि स्टिलको ग्लासमै रोज्नुभयो, यसको के कारण छ?
स्टिलको ग्लास त मलाई नेपालीपन हो, अरू केही पनि होइन।
हजुर।
ब्ल्याक कफी जुन छ विदाउट सुगर, यो यस्तो ड्रिङ्क हो, ओके, जसले तपाईँले दिनमा दुईचोटि ठिक्कको कन्सन्ट्रेसन पनि मैले कति मगाएको छु, 100-150 ml। So मेरो त बानी छ, अझ बढी पनि खान सक्छु। यो खानुहुन्छ भने तपाईँको शरीरले तपाईँलाई धन्यवाद दिइरहेको छ। यो पानी पछाडिको सबैभन्दा हाम्रो शरीरलाई फाइदा दिने चिज हो। पानी पछाडि पानी पनि राम्रो हो। यसमा पाइने तपाईँको पोलिफिनोल एन्टासिड्स जुन छ त्यसले तपाईँको कलेजोलाई त फ्याटी लिभरलाई त एकदम राम्रो गर्छ भने तपाईँको विभिन्न मेटाबोलिजमहरूले बढाइदिन्छ होइन, तपाईँको शरीरलाई फुर्तिलो बनाइदिन्छ। हो, कसै कसैलाई प्रेसर भएको मान्छेलाई तपाईँले चाहिँ नखानु भन्नुहुन्छ नि कसैले, म त्यस्तो भन्दिनँ। प्रेसर तपाईँले अहिले मैले खाएँ, मेरो प्रेसर 10 मिनट पछाडि लिनुहुन्छ नि त्यो हाई नै आइरहेको हुन्छ, कफीले हल्का प्रेसर बढाउँछ होइन। अत्याधिक मात्रामा खानु हुँदैन। तपाईँले प्रेसर भएको रोगी बिरामीले कम डोजबाट ग्रेजुअली बढाउनुहोस्, तर होइन चिनी चाहिँ कम गर्नुहोस्। तपाईँको खानामा चिनी एकदमै अत्याधिक मात्रामा हामी चिनी खान्छौँ, यसले फ्याटी लिभरदेखि लिएर मेटाबोलिक डिसफङ्सन, अहिले त फ्याटी लिभर भन्न पाइँदैन, अहिले त मेटाबोलिक डिसफङ्सन, त्योभित्र तपाईँको कस्तो भने सुगर पर्छ, तपाईँको प्रेसर पर्छ, कोलेस्टेरोल डिस्लिपिडेमिया पर्छ, वेस्ट सर्कमफ्रेन्सको कुरा आउँछ, थाइरोइडको मेटाबोलिजमको कुरा आउँछ, हरेक कुराको सोल्युसनमा यो ब्ल्याक कफी विदाउट सुगर छ। त्यही भएर मलाई अत्याधिक मनपर्ने पेय पदार्थ हो। म दिनमा एटलिस्ट 2 to 3 cups मैले लिने गर्छु।
ओके डाक्टर साहब, कतिपय बिरामीहरू त अलि ढिलो गरी उहाँहरूलाई ग्यास्ट्राइटिस पनि भइसकेको होइन, अब भौगोलिक बनावटको कारणले होला या उहाँहरूको आफ्नै नेग्लिजेन्सले होला, ढिलो गरी आउनुहुन्छ र उहाँहरूलाई चाहिँ पेटको क्यान्सरको समस्या पनि देखिएको हामीले पाउँछौँ होइन। पेटको क्यान्सर आफूलाई छ कि छैन भनेर बिरामीले जान्ने केही टिप्स एन्ड ट्रिक्स हजुरले अलिकति हाम्रो दर्शकलाई सेयर गरिदिनु।
पेटको क्यान्सरको पनि स्टेज हुन्छ डाक्टर साहब। तपाईँको स्टार्टिङ, मैले चाहिँ यो कुरामा मेरो कतिपय डाक्टर साहब, सिनियर डाक्टर साहबहरूसँग पनि अलिकति फरक विचार राख्ने भएकोले कहिलेकाहीँ सामान्य एकाडेमिक डिस्कसन हुन्छ कि इन्डोस्कोपी यसलाई चाहिहाल्छ र यसलाई गरिहाल्ने र भन्छु। मैले देखेको अहिलेको ट्रेन्डमा 55 जुन किताबमा छ, मेरो 40 देखिको माथिको बिरामीमा क्यान्सरको केस आइरहेको देखिरहेको छु। सो ड्युरेसन मैले अघि भने लक्षण लामो समय छ भने म 6 महिनाभन्दा उता कुर्दिनँ कि यसलाई क्यान्सर हुनसक्छ भन्ने हिसाबले, किनभने म क्यान्सर भएपछि बिरामी बचाउन सक्दिनँ, क्यान्सरको सुरुवाती स्टेजमा म बचाउन सक्छु। कतिपय केस मैले स्टेज 1A र 1B मै पत्ता लगाएको छु, होइन 1B 2A त अपरेसन गर्न सकिन्छ नि त होइन। सो क्यान्सरै सुरुवाती स्टेजमा तपाईँले पत्ता लगाउने कुनै पनि लक्षणहरू हुन सक्दैन। जति पनि लक्षण बिरामीले हामीले क्यान्सर सस्पेक्ट गर्छौँ, जस्तो बान्ता भएको भएछ होइन, मलाई त रगत कमी छ, मलाई केही खायो कि पेट फुलेर आउँछ, लामो समय भयो, मलाई खानै रुच्दैन, मेरो तौल घटेको घटै छ, यो सम्पूर्ण चाहिँ क्यान्सरको एकदम फैलिसकेको क्यान्सरको लक्षण हो। स्टार्टिङ क्यान्सरको सुरुमा पत्ता लगाउने हो भने ग्यास्ट्राइटिस तपाईँ यदि औषधि खाएर तपाईँलाई पूर्ण रूपमा निको भएको छैन र तपाईँको ड्युरेसन चाहिँ 3-6 महिना नागिसक्यो भने एकचोटि इन्डोस्कोपी गराउनुहोस्। हुनसक्छ तपाईँको फैलिसकेको स्टेजमा पनि होला, 2A 2B मा जाला, 2A त अपरेसन गर्न सकिन्छ, 2B to 3A 3B 4A त नभइकन 2A मै पत्ता लगाउनु हो भने सिम्पल ग्यास्ट्रेक्टोमी गरेर तपाईँको रिकभर हुने चान्स बढी छ। यसलाई चाहिँ म गाइडलाइन्सभन्दा अलिकति भिन्न तरिकाले लिन्छु। यो गाइडलाइन्समा छैन यो कुराहरू।
ओके
गाइडलाइन्समा मैले जति पनि कुरा पढ्छु त्यसमा चाहिँ क्यान्सर भइसकेको पछि मात्र इन्डोस्कोपीको कुरा आउँछ।
ओके डाक्टर साहब, आफू पनि अब तपाईँ त कलेजो रोग विशेषज्ञ पनि हुनुहुन्छ होइन, कलेजोका थुप्रै समस्याहरू चाहिँ तपाईँले उपचार गर्नुभएको छ र बिरामीको सेटिस्फ्याक्सनको लेभल हेर्दा पनि तपाईँसँग बिरामी धेरै नै सेटिस्फाइड भएको पाउँछौँ हामीले। अझ तपाईँले दिने इन्फर्मेसनबाट त मान्छेहरू धेरै लाभान्वित पनि भएका छन्। मान्छेले आजकल आफ्नो कलेजो बिग्रिएको छ कि छैन भनेर पत्ता लगाउने, अब भनौँ न सिम्पल एउटा चाहिँ जनरल भाषामा भन्दा हामीले कसरी चाहिँ थाहा पाउन सक्छौँ कि हाम्रो कलेजो ठिक छ या छैन?
पहिलो कुरो त कस्तो भने दुई फेज हुन्छ कलेजो बिग्रिने, एक्युट र क्रोनिक होइन। एक्युट फेजमा तपाईँले थाहा पाइहाल्नुहुन्छ, तपाईँ चुप लाएर बस्नै सक्दैन। एक्युटमा चाहिँ त्यो एक्युट इन्सल्ट एकदम झट्ट बिग्रिने कलेजो प्रायः जसो भाइरल हेपाटाइटिस, एक्युट हेपाटाइटिस भन्छौँ, औषधिको कारणले, ड्रग्सको कारणले होइन, टिबीको औषधि हुनसक्छ, प्यारासिटामोल हुनसक्छ, बिरामी इमर्जेन्सी अथवा तपाईँको ओपिडीमा ल्यान्ड गरिहाल्नुहुन्छ। त्यसमा चाहिँ जन्डिसभन्दा पनि बढी चाहिँ तपाईँको एकदम बान्ता आउने, एकदमै बान्ता आउँछ बिरामीलाई, खानै मन लाग्दैन। कसैले चुरोट खाइरहने मान्छेले चुरोट खान मन लागेन भने यसलाई भाइरल हेपाटाइटिस एक्युट छ भन्ने शङ्का गर्दा हुन्छ है। त्यसै गरी दाहिने कोखो दुख्ने, यो सम्पूर्ण समस्याहरू लिएर आउनुहुन्छ। दीर्घ कलेजो रोग चाहिँ तपाईँलाई कुनै लक्षण दिएको हुँदैन, तपाईँ हामीसँग एकदम शान्त स्वभावमा बसिसकेको हुन्छ। जन्डिस त यसको अन्तिम लक्षण हो। जन्डिस आइसकेपछि चाहिँ यो त झन् धेरै बिग्रिसक्यो भन्ने बुझिन्छ होइन। कलेजोको दीर्घकालीन कलेजोको रोग उसले सङ्केत चाहिँ दिन्छ है। मैले स्टडी अनुसार बिरामीसँग सोद्धा र आफूले पढेको विभिन्न अध्ययनहरूमा सबैभन्दा बढी चाहिँ थकावट। यदि तपाईँलाई अत्याधिक थकावट लाग्छ, तपाईँलाई राति एक दुईचोटि उठ्नुपर्छ, जस्तो 2-3 बजे तपाईँको निन्द्रा डिस्टर्ब भइरहेको छ भने सम्भवतः तपाईँको कर्टिसोल लेभल, इन्फ्लामेसन लेभल एकदम हाई छ। थकावट र राति निन्द्रा डिस्टर्बेन्स, यो दुईवटा कुरामा म फोकस गर्छु। यसमा चाहिँ इन्सुलिन रेजिस्टेन्स, मेटाबोलिक फङ्सन डिस्टर्बेन्सेसको कुराहरू आउँछ, सँगसँगै फ्याटी लिभर अथवा लिभरको इन्फ्लामेसन सुन्निएको कुराहरू आउँछ दीर्घकालीन रोगमा। होइन भने जब लक्षण आउँछ तपाईँको कलेजो धेरै बिग्रिसकेको हुन्छ। जन्डिस, तपाईँको कलेजो दाहिने कोखा दुख्ने होइन, तपाईँलाई चाहिँ पेटमा पानी जम्ने, सुन्निने, यो त अन्तिम स्टेजतिरै पुगिसक्यो सिरोसिस भनेपछि। त्योभन्दा अगाडिको कोखा तपाईँको थकावट र तपाईँको चाहिँ निन्द्रा डिस्टर्बेन्स पछाडिको होइन, निन्द्रामा अप्ठ्यारो हुनुको पछाडिको अर्को कारण चाहिँ सम्झिन्छ दाहिने कोखा एकदम भारी महसुस हुन्छ र तपाईँको वेट सुरु सुरुमा चाहिँ तौल बढ्दै गएको छ भने कलेजोको दीर्घकालीन रोगको सुरुवात हुन लाग्यो भन्ने एउटा आधार चाहिँ हो। यसलाई कन्फर्म मान्न सकिँदैन। यो भएपछि बिरामीले चाहिँ एकचोटि कलेजोको टेस्ट गराउनुहुन्छ भने त्यसमा फ्याटी लिभर अथवा एलएफटी डिरेन्स भएको पाउन सकिन्छ, जुन चाहिँ दीर्घकालीनको अन्तिम अवस्थाभन्दा एउटा तपाईँलाई चाहिँ एउटा शरीरले मलाई चेक गराऊ चेक गराऊ भन्ने एउटा इसारा दिइरहेको हुनसक्छ।
ओके डाक्टर साहब, नेपाली कन्टेक्स्टमा हेर्दा कलेजो बिग्रिने प्रमुख कारणहरू के छन् डाक्टर साहब?
एक नम्बर नेपालमा अहिलेको कुरा गर्ने हो भने रक्सी नै हो नेपालमा चाहिँ। त्यसपछि हेपाटाइटिस बी र हेपाटाइटिस सी भाइरसको इन्फेक्सन कम्बाइन्ड रूपमा गर्ने हो भने दोस्रो नम्बरमा छ। र तेस्रो नम्बरमा अहिले मैले भन्छु non alcoholic fatty liver disease अथवा metabolic associated fatty liver disease अहिलेको टर्म।
त्यो भनेको
चाहिँ तपाईँको मोटोपनको कारणले रक्सी नखाइकन रक्सी जसरी नै कलेजो बिग्रिने। र यो कारण भनेको अघि भने नि खानपिन र जीवनशैलीमा हाम्रो जुन परिवर्तन आएको छ, जुन हामी अत्याधिक आधुनिकीकरण हुन खोजिरहेका छौँ, यो कारणले चाहिँ तपाईँको मेटाबोलिक फङ्सन, शरीरको काम गर्ने जुन कार्यशैलीमा परिवर्तन आउँदाखेरिको तपाईँको रोगको एउटा पहिचान हो यो। र त्यसबाहेक अरूहरू त विभिन्न किसिमको एक्युटमा आइहाल्छ होइन। एक्युट कन्डिसन्सहरू मैले भने भाइरल हेपाटाइटिस त अब यो सिजन अनुसार जसलाई पनि हुनसक्छ। त्यसै गरी तपाईँको कहिलेकाहीँ चाहिँ अटो इम्युन कन्डिसन, बाथको रोगीहरूलाई चाहिँ कलेजो दीर्घकालीन फेल हुने समस्याहरू आउन सक्छ।
ओके, कलेजोको समस्या बाहेक अर्को एउटा ठुलो समस्या जुन हामीले फ्रिक्वेन्टली बिरामीहरूलाई भेट्छौँ, यो पेन्क्रियाटाइटिस भन्ने समस्या पनि छ डाक्टर साहब। यसको बारेमा पनि हाम्रा दर्शकहरूलाई अलिकति हजुरले।
यसमा पनि दुईवटा कुरा छ, एक्युट र क्रोनिकै छ होइन। एक्युटमा त बिरामी फेरि आइहाल्नु, बिरामी एक्युट कन्डिसन चाहे कलेजोको होस् चाहे पेनक्रियासको होस्, उहाँले थेग्नै सक्नुहुन्न, चाहे त्यो पित्त थैलीको पनि होस् थेग्न सक्नुहुन्न। उहाँहरूले इमर्जेन्सीदेखि लिएर केही न केही भेट भइहाल्छ। त्यस्तै पेट एकदम दुख्ने, युजली मध्य भाग, अप माथिल्लो मध्य भाग, कहिले कसैको ढाडतिर पनि जान्छ दुखाइ, बान्ता अत्याधिक आउने, यो दुईवटा कन्डिसन आउनुहुन्छ भने हजुरले पेनक्रियासको फङ्सन टेस्ट गर्नै पर्छ। यसमा चाहिँ तिनवटा कुरा भन्छु म जहिले पनि। ग्यास्ट्रिक हामीलाई ठुलो रोग होइन, ग्यास्ट्राइटिसको ठुलो सबैभन्दा यो दुइटा आउने बित्तिकै कसैको एकदम नाइटोभन्दा माथि अलिकति माथि एकदम अत्याधिक दुख्छ, ढाड दुख्छ, बान्ता आउँछ, मुटु हेर्नुहोस् भन्छु मैले, नम्बर 1 हार्ट एट्याक हुनसक्छ। पेनक्रियाज हेर्नु भन्छु, पेनक्रियाटाइटिस हुनसक्छ। तेस्रो नम्बरमा मैले सुगरको लागि चेक गर्नुहोस्, डायबिटिक किटोएसिडोसिस हुनसक्छ भन्छु। ग्यास्ट्रिक त तल होस्, म ग्यास्ट्रिक आफै ग्यास्ट्रिकको डक्टर भएकोले यो तलै भन्छु कि, किनभने माथिको तिनवटा लाइफ थ्रेटनिङ कन्डिसन हो। यो हाम्रो इमर्जिङ डक्टरहरूले जसले इमर्जेन्सीमा काम गर्नुहुन्छ यो मिस गर्नु हुँदैन, यो तिनवटा कुरा मिस गर्नु हुँदैन। मिस गर्नु भने तपाईँको ब्लन्डर हो, होइन।
ओके
अब पेनक्रियाजको कुरा गर्दा क्रोनिक दीर्घकालीन पेनक्रियाजको
डाक्टर साहब, अलिकति मैले रोकेँ। माथिल्लो पेट दुखेको छ भने हामीले चाहिँ यसलाई ग्यास्ट्राइटिस होला भनेर सामान्य हिसाबले बस्नु भएन, होइन?
भएन।
कति कति यो ब्लन्डर भइराखेको हुन्छ हाम्रो गाउँघरतिर कि तपाईँको माथिल्लो पेट दुखेको छ भने तपाईँलाई अथवा डाक्टर साहबले भने जस्तो लाइफ थ्रेटनिङ कन्डिसनहरू पनि हुनसक्छ, जसलाई इमिडिएटली एड्रेस गर्नुपर्ने हुनसक्छ। ओके, त्यो भनौँ न पेन्क्रियाटाइटिसको समस्या मुख्य रूपमा त हामीले चाहिँ यहाँ कन्ज्युम गर्ने अल्कोहल यस्तै कारणहरूले हुन्छ डाक्टर साहब, यसको कारणको बारेमा पनि अलिकति।
रक्सी त एक नम्बर हो नेपालमा, तर विश्वव्यापी रूपमा पित्तथैलीमा ढुङ्गा हो। विश्वव्यापी रूपमा गलस्टोनको रेट 40देखि 40को आसपास छ। मैले पेनक्रियाटाइटिसकै स्टडी गरेँ हो लास्ट टाइम, होइन, त्यसमा हाम्रो नेपालमा चाहिँ अल्कोहलै 50%भन्दा माथि छ। गलस्टोनको रेट नेपालमा मैले मेडिकल कलेजमा मेरो अध्ययनमा 25% मात्रै थियो। Gallstone I think alcohol was the रक्सी नै एक नम्बरमा छ। त्यो बाहेक पोस्ट इआरसिपी कतिपय केसहरू इआरसिपी अहिले ट्रेन्ड जुन छ अब गर्ने अहिले ट्रेन्ड सिक्ने बेलामा धेरै पेनक्रियाटाइटिसको समस्या आउँछ सुरुवातीमा हाम्रो नहुँदा। त्यसै गरी औषधिहरू, विभिन्न औषधिहरू छन् जसले चाहिँ पेनक्रियाटाइटिस गराउन सक्नुहुन्छ। कुनै कुनै भाइरल इन्फेक्सनहरूले पनि गराउन सक्नुहुन्छ। सुगर भएको बिरामीलाई पनि पेनक्रियाटाइटिसको जोखिम हुन्छ, किनभने सुगर इन्सुलिन जुन छ, सुगर नियन्त्रण गर्ने चिज इन्सुलिन, त्यो प्यानक्रियाजबाट निक्लिन्छ। सो पेनक्रियाटाइटिसको समस्या त्यहाँबाट पनि आउन सक्छ। कहिलेकाहीँ बिना कारण इडियोप्याथिक पनि भन्छ। कसै कसैलाई अहिले एउटा आउँछ इन्टरस्टिसियल पेनक्रियाटाइटिस भनेको जेनेटिक रूपमा पनि कसै कसैलाई देखा पर्न सक्छ।
ओके डाक्टर साहब, हामीले पेटको कुरा गऱ्यौँ, कलेजोको कुरा गऱ्यौँ, अब पेनक्रियाजको कुरा गऱ्यौँ, करिब करिब माथिल्लो पेटमा हुने अङ्गहरूमध्ये अब पित्तथैलीको पनि कुरा गरौँ न। पित्तथैली जुन कलेजोको साइडमा दाहिने साइडतिर छ, पित्तथैली पनि एउटा यस्तो कुरा हो जुन चाहिँ हामीले अलि बढी ध्यान दिनुपर्ने छ, किनभने प्रायःजसो पत्थरीको समस्याले नै उहाँहरू बिरामीहरू आउने गर्नुहुन्छ। पित्तथैलीको बारेमा डाक्टर साहब केही छ छोटकरीमा?
पाचन प्रणाली हो, यो त मेरो अभिन्न अङ्ग हो। जहाँ पाचन प्रणालीको कुरा आउँछ मैले जहिले पनि बिरामीलाई भन्छु, म तपाईँलाई पनि एउटा कुरा अहिले चाहिँ यही भनिदिन्छु, सर्जनहरूले पित्तथैली काटिदिनुहुन्छ, त्यसपछिको कन्सिक्वेन्सेस के हुन्छ भनिदिनुहुन्न कि। पाचन प्रणाली हो नि त त्यो त। पित्त भनेको तपाईँको खाना पचाउने एउटा प्रमुख कारण हो। बिरामी आउनुहुन्छ, डाक्टर साहब मलाई त डायरिया भइरहेको छ। कस्तो डायरिया? दिनमा 3-4 चोटि टोइलेट आउँछ। सोध्यो, पित्तथैली काटेको छ, काटेको छ। नर्मल पनि हुनसक्छ, यो नर्मल पनि हुनसक्छ। 3 देखि 4 चोटि पित्तथैली काटेको मान्छेको टोइलेट आउनु म त्यतिलाई सामान्य मान्छु, प्रोभाइडेड होइन अरू जाँचहरूमा रिपोर्टहरूमा केही पनि खराबी छैन, जस्तो दिशाको रिपोर्टहरूमा केही पनि खराबी, स्टुलको फ्रिक्वेन्सी कन्सिस्टेन्सी भने अरू दिशामा केही प्रब्लम छैन, यो नर्मल हो। त्यसै गरी पित्तथैली कस्तो भने विशेषतः पित्तथैलीको समस्या नेपालमा मैले देखेको एउटा त ड्रिङ्क्स आफ्नो ठाउँमा छँदैछ, ओबेसिटी मोटोपन आफ्नो ठाउँमा छँदैछ। सुत्केरी महिलाहरू जुन चाहिँ जब सुत्केरी डेलिभरी पछि सुत्केरी खान माइती जानुहुन्छ, धेरैजना बिरामी कि त पेनक्रियाटाइटिस भएर आउनुहुन्छ कि गलस्टोनको अथवा क्यालकुलस कोलेसिस्टाइटिस सुन्निएको, पित्तथैली सुन्ने अत्याधिक चिल्लो के, त्यो चिल्लो पचाउने चिज भनेको प्यानक्रियाज हो। प्यानक्रियाज बाहेक अरूले चिल्लो पचाउन सक्दैन। त्यो प्यानक्रियाजको राइट ह्यान्ड भन्नुहोस् तपाईँ, लेफ्ट ह्यान्ड भन्नुहोस्, जेसुकै ह्यान्ड भन्नुहोस्, पित्तथैली हो। भनेको चिल्लो पचाउनलाई पित्तथैली र प्यानक्रियाज चाहिन्छ। त्यो पित्तथैली किन चाहियो भने त्यो पित्त जुन निक्लिन्छ कलेजोबाट निक्लिन्छ, फेरि अब भने कलेजो पनि चाहियो। पित्तको कहाँबाट निक्लिन्छ? कलेजो। पित्तथैलीले के गर्छ? कलेजो त्यो पित्त निक्लेकोलाई जम्मा मात्र गरिदिने हो। तपाईँ पित्तथैली काट्नुहोस्, पित्त त निक्लिरहेको हुन्छ, के भयो त, जम्मा हुने ठाउँ पाएन, त्यो निरन्तर रूपमा चुहिरहेको छ। त्यसले ग्यास्ट्रिक पनि गराउन सक्छ, त्यसले तपाईँलाई बिस्तारै पाचन प्रणालीमा डायरिया पनि, इरिटेटिङ भएर डायरिया पनि गराउन सक्छ। डायरिया भन्नाले एकदम त्यो हामीले सोचेको जस्तो डायरिया होइन, त्यसमा गडबड एउटा 3-4 चोटि पातलो दिशा अथवा हल्का पातलो पानी जस्तो होइन कि दिशामा अलिकति गर्छ। त्यो मेरो लागि मैले कतिपय बिरामीलाई यति चाहिँ तपाईँले चाहिँ डराउनु पर्दैन, यसले तपाईँलाई बिगार गर्दैन भन्छ। सबैलाई हुन सक्दैन, तर यो 10 to 20% मा विशेषतः डायबिटिज भएको बिरामीलाई धेरै देखेको छु।
ओके, पेट र आन्द्राको समस्या मानसिक रोगसँग सम्बन्धित छ?
पेटको एउटा स्नायु प्रणाली हुन्छ जसलाई भन्छ इन्टेरिक नर्भस सिस्टम होइन, माइन्टेरिक प्लेक्ससदेखि अर्जनब्याक प्लेक्सस विभिन्न त्यहाँ टर्महरू छ। यो भनेको चाहिँ गट ब्रेन एक्सिस भन्छु मैले, दिमागसँग पेटको एक्सिस एउटा चक्र प्रत्यक्ष संलग्न छ। त्यसै हाम्रा पुर्खाहरूले तपाईँलाई चाहिँ चिन्ताले चितामा पुर्याउँछ जस्तो शब्दहरू आउँछ होइन, डरले छेरुवा पानी मुथुवा भनेको पाचन प्रणाली र पिसाब प्रणाली जुन छ हाम्रो शरीरको, त्यसको चाहिँ आफ्नै nervous system, parasympathetic nervous system, स्नायु प्रणाली, अटोनोमिक नर्भस सिस्टम, स्नायु आफ्नै आन्तरिक पनि छ। त्यसको चाहिँ प्रत्यक्ष तपाईँ जस्तो सोच्नुहुन्छ पेटले त्यो अनुसार रियाक्ट गर्छ। सिम्पल एक्जाम्पल दिन्छु, धेरैजनाले फेस गर्नुभएको होला, एक्जाम अगाडि आज हल जानु पर्यो कि त पिसाब फेर्न जानुहुन्छ कि टोइलेट जानुहुन्छ, चाहे भर्खर 5 मिनट अगाडि पनि तपाईँले त्यो गरिसक्नुभयो, किनभने त्यसको एउटा स्नायु प्रणाली, त्यसलाई चाहिँ तपाईँले डर अथवा भनौँ न तनाव, स्ट्रेसले जस्तो पेट बिगार्ने चुरोट रक्सी बराबर तराजुमा मैले राख्छु, तनावले त्यति पेट बिगार्छ, पुरै पेट, एउटा मात्र होइन, जुनसुकै सिस्टम तपाईँ अप्नाउनुहोस्, हरेक पेटमा चाहिँ हरेक कोणमा यसले चाहिँ बिगार गर्छ।
ओके डाक्टर साहब, कतिपय अवस्थामा तपाईँहरूले इन्डोस्कोपी गर्नुहुन्छ, समस्या भेटिँदैन, कोलोनोस्कोपी गर्नुहुन्छ, समस्या भेटिँदैन, एच पाइलोरी टेस्ट गर्नुहुन्छ, नेगेटिभ आउँछ, यति धेरै जाँचहरू गर्नुहुन्छ, सबै नेगेटिभ आउँछन्। कहिलेकाहीँ यस्तो लाग्दैन कि मान्छेको सोचाइका कारणले पनि उसको पेट या आन्द्राका कुराहरू, चालहरू, जस्तै हजुरले भने जस्तो gut brain axis,
Gut brain axis, irritable bowel syndrome, gut brain axis, functional dyspepsia, यो मेडिकल वर्डहरू जुन मैले बोलिरहेको छु टिपिकल्ली दिमागको पेटसँग आएको असर हो। आइबिएसमा त अरू फ्याक्टरहरू पनि छ, मल्टिफ्याक्टोरियल, भिसेरल हाइपर सेन्सिटिभ, कोही त भिसेरल हाइपर सेन्सिटिभिटी अचानो कुराले, एकदम सानो कुराले असर गरिदिन्छ होइन।
ओके,
त्यसमा तपाईँको ग्यास्ट्राइटिस पनि आउन सक्छ, तपाईँको कन्स्टिपेसन कब्जियत पनि आउन सक्छ, तपाईँलाई पाचन प्रणाली गडबड डायरिया पनि आउन सक्छ, इन्डाइजेसन, पेट एकदम ब्लोटिङ, एकदम कराउने, पात बढी आउने, हरेक चिज आउन सक्छ।
कुनै एउटा पडकास्टमा डाक्टर साहबले भन्नुभएको थियो बिरामीहरूले धेरै कुरा मनमा खेलाउने, स्ट्रेस लिने गर्छन्, त्यो कारणले पनि यस्ता जटिल समस्याहरू देखिन थाले भन्नुभएको थियो, त्यो अलिकति कोट्याउन डाक्टर साहब।
यस्तो हुन्छ कि तपाईँको स्ट्रेस भनेको हाम्रो मेडिकल भाषामा एउटा कुरा गर्दाखेरि हर्मोन हो, adrenaline, non adrenaline, stress hormone, flight and fear hormone भन्छ होइन। यो निक्लेपछि के हुन्छ भने तपाईँको शरीरमा पेटभित्रको एसिडिक इन्भाइरोमेन्ट, एसिड पनि उसले बढाउँछ, इन्जामेटिक एक्टिभेसन्सहरू पाचन प्रणालीमा उसले विभिन्न किसिमको कस्तो रियाक्सन गर्छ, प्यारासिम्पेथेटिक सिस्टम एक्टिभेट गरेर कसैलाई डायरिया पनि गराउँछ, कसैलाई कब्जियत पनि गराउँछ, कसैलाई ग्यास्ट्राइटिस पनि गराउँछ, एसिडिक इन्भाइरोमेन्ट क्रिएट गर्छ, जसले चाहिँ शरीरमा इन्फ्लामेसन पैदा गर्छ। अब यसले कहाँ गएर कसलाई कुन एफेक्ट गर्छ यकिन साथ अब यसैलाई डायरिया हुन्छ, यसैलाई कब्जियत हुन्छ, कसैले पनि भन्न सक्दैन। तर तनाव लिने मान्छेले जो चाहिँ एकदम मनमा बढी कुरा खेलाउँछ, जसलाई चाहिँ एकदमै प्रेसर फिल गर्नुहुन्छ कुनै पनि कुराले होइन, यो कुरामा चाहिँ पेटको रोगले एकदम बढेर आउँछ। र अर्को कुरा यहीँ जोडिदिन्छु, सायद यसलाई चाहिँ अलिकति हाइलाइट पनि गर्न जरुरी छ। धेरै मान्छेलाई के थाहा छैन भने तनाव म बन्द गर्छु, मैले कहिले पनि बिरामीलाई तनाव बन्द गर्नु भन्दिनँ कि तनाव म बन्द गर भनेर बन्द हुने चिजै होइन। साइकेट्री डक्टरहरूले धेरै कुरा भनिदिनुहुन्छ क्या, तनाव बन्द गर भनिदिनुहुन्छ फिजिसियन डक्टरहरूले अथवा ग्यास्ट्रोले, कहाँबाट बन्द हुन्छ भन्नुहुन्छ। एउटा रिसर्च सबैले के गर्न जरुरी छ भने डक्टर मेडिकल लाइनमा पनि तपाईँको स्ट्रेस तपाईँको खानपिन र जीवनशैलीको एकदमै प्रत्यक्ष असर हो।
हो।
तपाईँको स्ट्रेस हर्मोन र त्यसलाई न्युट्रलाइज गर्ने जुन सेरोटोनिन, मेलाटोनिन हुन्छ, पेटबाट निक्लिन्छ।
तपाईँको खानपिन जीवनशैली तपाईँको राम्रो छैन भने तपाईँलाई तनाव बढी निम्तिन्छ। मोबाइल प्रयोग गर्ने, मैले अघि पनि भने नि, मोबाइल जसले प्रयोग गरिरहनु भएको छ उसलाई स्ट्रेसको प्रब्लम अहिले एकदम बढी छ। फिजिकल एक्टिभिटी छैन, ऊ मोबाइलमा खेल्न त रमाउँछ, कहाँबाट हुन्छ त उसलाई त के छ भर्चुअल दुनियाँमा तपाईँको चाहिँ ऊ हराइरहेको छ। उसलाई त लाग्छ उसले इन्फर्मेसन पाएको, उसलाई लाग्छ मलाई सबै कुरो आएको छ, होइन नि, त्यो नलेज होइन कि, that's a information. Information र नलेजमा आकाश जमिनको अन्तर छ होइन। मोबाइल बढी चलाउनेलाई पनि प्रत्यक्ष रूपमा तपाईँको एङ्जाइटीको प्रब्लम बढेको छ। साइकेट्री डक्टरले भन्नुहुन्छ हामीलाई उ गर्नु न, उहाँहरूले भन्नुहुन्छ। म पहिलो कुरो के भन्छु भने मैले साइकेट्री डक्टर, साइकेट्री मेरो आधा बिरामी साइकेट्री डक्टरलाई मैले रिफर गर्छु कतिपय केसमा, तर उहाँहरूले मैले जति पनि काउन्सिलिङ गरिदिनुहुन्न कि। डाइट भन्ने चिज कति इम्पोर्टेन्ट छ भन्ने कुरो तपाईँको 70% रोग तपाईँको यदि पेट ठिक छ भने तपाईँको कन्ट्रोल हुन्छ शरीरको, 30% एक्सेप्सनलमा पर्छ। 70% रोग तपाईँको खानपिन र जीवनशैली छ भने तपाईँ जुनसुकै रोग उठाएर हेर्नुहोस् न, चाहे त्यो कम्युनिकेबल उठाएर हेर्नुहोस्, नन कम्युनिकेबल उठाएर हेर्नुहोस्। अहिले त एङ्जाइटी साइकेट्रिक प्रब्लम, अब एङ्जाइटीको कुरा गर्छु म साइकेट्रीको डिटेल जान्न, म बाइपोलर डिसअर्डरमा जान्न, म अल्जाइमर्समा जान्न, म तपाईँको के अरे स्किजोफ्रेनियामा जान्न, बाइपोलर डिसअर्डरमा जान्न। सबै प्रब्लमहरू एङ्जाइटीको खानासँग एकदम प्रत्यक्ष रिलेटेड छ। छालामा जानुहोस्, छालाको रोग जति पनि स्किन बाहिरी सतहको स्किनको प्रब्लम छ, डाइट। उहाँहरूले के टेस्ट गर्नुहुन्छ, भिटामिन B12 nutrition, तपाईँको D3 कहाँबाट एब्जर्ब हुन्छ शरीरमा, यो कहाँबाट सोच्छ? पेट आन्द्राबाट। भन्नुको मतलब शरीरको 70% रोग तपाईँको खानपिन र जीवनशैलीबाट प्रत्यक्ष रूपमा असर गरेको छ, चाहे त्यो मानसिक होस् चाहे शारीरिक होस्।
ओके डाक्टर साहब, कुनै ठाउँमा तपाईँले यो पनि भन्नुभएको थियो कि कुनै कुनै अवस्थामा छालाको रोगले पेट र आन्द्राको रोग पनि सङ्केत गरेको हुन्छ भन्दै हुनुहुन्थ्यो, के छ यसबारेमा?
मैले अघि भने नि, तपाईँको छालामा कपाल झर्न सुरु भयो हो कि न्युट्रिसनल डेफिसियन्सी छ कि आइरन डेफिसियन्सी एनिमिया हो कि होइन। आइरन डेफिसियन्सी एनिमियाको फेरि अलग्गै सागर महासागर छ, रगतको कमी के कारणले भयो, बायोटिनको कमी हो कि खानपिन। तपाईँको छालामा तपाईँको यहाँ गर्दन पछाडि दाग आउँछ, एकेन्थोसिस निग्रिकेन्स भन्छ, ओबेसिटी, डायबिटिस, तपाईँको जीआई क्यान्सर होइन, छालाको डर्माटोमायोसाइटिस क्यान्सर, पेट आन्द्राको क्यान्सर, फोक्सोको क्यान्सर, धेरै चिज मैले अघि पनि भने नि त। चाहे छाला जानुहोस् मानसिक जानुहोस्, छालामा पनि तपाईँको छालाको डक्टरका तपाईँको जति पनि कस्मेटिक रिजनको कारण जानुहोस्, उहाँहरूले त्यो thyroid, vitamin B12, D3, iron, magnesium यो कहाँबाट आउँछ त? यसको जरा खोज्नुहुन्छ भने यो सबै खानपिनमा छ, सबै खानपिनमा आउँछ।
ओके, कहिलेकाहीँ सर हामीले छालामा केही गाँठागुठीहरू पनि आउँछ नि डाक्टर साहब, त्यसले पनि हाम्रो पेट या आन्द्रा सम्बन्धी रोगको सङ्केत गर्छ।
अब तपाईँले लाइपोमा भन्नुहुन्छ भने मैले खासै त्यसलाई महत्त्व दिन्न, लाइपोमालाई चाहिँ होइन। अब गाँठागुठी भने लिम्फनोड हो, इन्फेक्सन हुनसक्छ, क्यान्सर हुनसक्छ। गाँठागुठीको पनि परिभाषा त विभिन्न किसिमको छ। सो बोसो मात्र बढी आएको छ भने खासै चिन्ताको विषय होइन। लिम्फनोडहरू आउँछ भने धेरै कुरा सोच्नुपर्छ।
डाक्टर साहब, अनि यो भेजिटेरियन हुनु र नन भेजिटेरियन हुनुले यो पाचन प्रणाली सम्बन्धी केही डिस्टिङ्क्ट हामीले केही बनाउन सक्छौँ?
एउटा मिथ के छ भने नि, शाकाहारी खाना एकदम राम्रो, नन शाकाहारी खाना एकदम गलत, कहाँबाट आएको थाहा छैन होइन। मैले के भन्छु भने, मैले बिरामीलाई यो पनि भन्छु, प्राकृतिक चिज कहिले पनि नराम्रो हुँदैन खाना, जबसम्म तपाईँले त्यसलाई कन्ट्रोलमा खानुहुन्न। अत्याधिक भयो भने त आफ्नो ठाउँमा छ, प्रकृतिको आफ्नै नियम छ, प्रकृतिको नियमलाई तपाईँ विचलित गर्नुहुन्छ भने तपाईँले दुःख पाउनुहुन्छ। म एकदम मान्ने कुरा हो, नेचरको अगाडि जतिसुकै ह्युमन साइन्स घुँडा टेक्छ होइन। आमाले कहिले पनि छोराछोरीलाई नराम्रो सोच्दैन। प्रकृति मेरो आमा हो, प्राकृतिक खानाले मलाई कहिले पनि नराम्रो गर्दैन, तर म त्यसलाई सही तरिकाले खान जानौँ। So veg non veg individual choice हो। एसेन्सियल तपाईँलाई म यसैमा जसले कुरा गर्नुहुन्छ, एसेन्सियल प्रोटिन तपाईँको चाहिँ एमिनो एसिड्स कहाँ पाउँछ, भिटामिन B12 कहाँ पाउँछ? भिटामिन B12 को कमी रगतमा कस्तो असर पर्छ भन्ने कुरो एउटा स्टडी धेरै विभिन्न अरू छ। यो हरेक च्याप्टर ठुलो छ क्या मेडिकलमा। त्यसले त प्रत्यक्ष रूपमा तपाईँको रगतको सञ्चालनमा अथवा बनाउने प्रक्रियामा त मद्दत गरिरहेको छ नि त। भिटामिन B12 त तपाईँको शाकाहारी खानामा त पाउँदै पाउनुहुन्न भने रगत बनाउन जेनेटिकली डिएनए जुन चाहिन्छ, रगतको आरएनडिएनएमा भिटामिन B12 को एकदम सिग्निफिकेन्ट रोल छ। माछा मासु अन्डाबाट पाइन्छ भने प्रकृतिले दिएको एउटा रगत त तपाईँले पाएको चिज, एक्वायर्ड गरेको चिज हो नि, तपाईँको रगत भएन भने त गयो नि त शरीरमा। रगत बन्नलाई भिटामिन B12 चाहिन्छ।
चाहिन्छ।
त्यो भिटामिन B12 कहाँ पाइन्छ? माछा मासु अन्डामा मात्र पाइन्छ। सोर्स खोज्नुहुन्छ भने भेजिटेबलमा पाउँदैन नि, छ र सोर्स पढ्नु भएको छ? भेगान भनेर हामीले स्ट्रिक्ट गर्छ नि, भिटामिन B12 check गरिहाल्छ कि भेगानलाई। भने प्रकृतिले तपाईँलाई माछा मासु खाऊ भनेर दिएको भने रहेछ नि त। इन्डाइरेक्ट वेमा बुझ्नुहुन्छ भने प्रकृतिले नि तपाईँलाई चाहिँ माछा मासु अन्डा चाहिँ तिम्रो शरीरलाई चाहिन्छ भनेर दिएको रहेछ नि त। हो, कसैलाई भेज हुनु मन छ, कसैलाई नन भेज हुन मन छ। म त्यो भन्दैमा भेजलाई नराम्रो नन भेज राम्रो भन्दिनँ कि। Veg non veg individual choice हो, प्रकृतिले दिएको चिज हो। तपाईँले प्रकृतिको लागि चाहिँ नराम्रो भन्न पाउनुहुन्न।
ओके।
जस्तो म अहिले भन्छु बागमती नराम्रो होइन, बागमती खोलामा ढल मिसाएको हामी नराम्रो हो कि? बागमती खोला त हामीलाई त पानी पिउ, तिम्रो जमिनलाई चाहिँ उब्जाउ भनेर प्रकृतिले हामीलाई वरदान दिएको हो नि त। त्यसै गरी भिटामिन B12 त ठुलो वरदान हो हाम्रो लागि। भिटामिन B12 को कमी हुने मान्छेको स्थिति हेर्नुहोस् न, होइन, कहाँ पाउँछ भन्दा माछा मासुमा। एसेन्सियल एमिनो एसिड्स जुन चाहिँ हाम्रो शरीरले बनाउन सक्दैन, केमा बढी पाउँछ? माछा मासुमा। भने माछा मासुलाई म नराम्रो भन्दिनँ, तर हामी के गरिदिन्छौँ भने, अब मैले भने त यो कुरा डाक्टर साहबले त माछा मासु खानुहोस् भनेको छ, अत्याधिक खाइदिन्छौँ। जब तपाईँ अत्याधिक आफ्नो चाहिने भन्दा बढी खाइदिनुहुन्छ, असर त त्यसको हो नि त। मैले त non alcoholic fatty liver disease भेजिटेरियनमा बढी पाएको छु। कारण म डिफ्रेन्ट कुरामा कुनै अरू बेला चर्चा गरौँला। मलाई वेट घटाउन पनि नन भेजभन्दा भेजिटेरियनमा गाह्रो लाग्छ। आफ्नो कुरा छ, चोइस छ। म खान्छु भनेर यो कुरो गरे होइन, यो कुरोको एभिडेन्स बेस्ड कुरा गर्छु।
ओके, यो इन्टरमिडिएट फास्टिङ भन्ने टर्म चाहिँ आजकल एकदमै पपुलर छ डाक्टर साहब, यसको बारेमा हाम्रा दर्शकहरूलाई अलिकति।
मैले इन्टरमिडिएट फास्टिङै फलो गर्छु भन्छु, तर त्यसको पनि एउटा निश्चित क्राइटेरिया छ होइन। म एकदम मान्ने कुरा हो, म हरेक चिजको पोजिटिभ फ्याक्टरलाई चाहिँ लिनुपर्छ भन्ने मान्छु क्या, चाहे त्यो आयुर्वेदिक होस्, चाहे एलोपेथिक होस्, चाहे म हरेक चिजको कुनै पोजिटिभ छ भने हामीले त्यसको चाहिँ सदुपयोग गर्नुपर्छ भन्ने चिज हो।
खास के हो यो इन्टरमिडिएट फास्टिङ?
इन्टरमिडिएट फास्टिङ के हो भने तपाईँले आफ्नो, हाम्रो मैले अघि भने नि, हामी नेपालीपन, हाम्रो पुरातात्विक कुराहरूलाई चाहिँ हामीले मनन गर्न नसकेको कुरा हो। अहिले आयो इन्टरमिडिएट, जति पनि नयाँ अहिले आएको छ यो कुनै नयाँ चिज होइन, हामीले फलो गरिरहेको चिज, तर हामीले बिर्सेको चिज हो। मैले अहिले पौष्टिक आहारको कुरा गरेँ, अब इन्टरमिडिएट फास्टिङ, सूर्य उदाएपछि खानुहोस्, सूर्य अस्ताएपछि नखानुहोस्, यसलाई इन्टरमिडिएट फास्टिङ हो सिम्पल भाषामा। यो कुरो तपाईँ वेदमा पढ्नुहोस्, पुरानो कुरा किताबमा पढ्नुहोस्, भ्याउनुहुन्छ। 12 घन्टाको मार्जिन हुन्छ। हो, जाडोमा कम हुन्छ, गर्मीमा बढी हुन्छ, त्यो that's another part होइन। 12 घन्टाको इन्टरमिडिएट फास्टिङ सबैभन्दा उच्चम हो भन्छु, 16 घन्टा होइन भन्छु म। तपाईँको शरीरले चाहिने पौष्टिक आहार चाहिन्छ, त्यसलाई खानुपर्छ। वेट घटाउने सूत्र पनि त्यही हो। म यो चिज चाहिँ खाँदै खान्न भनेर हुँदैन। कार्बोहाइड्रेट नराम्रो होइन, तपाईँको दिमागले कार्बोहाइड्रेटै लिन्छ, कति मात्रामा खानुपर्ने भन्ने कुरो मात्र थाहा पाउनु जरुरी छ, त्यति हो। इन्टरमिटेन्ट फास्टिङ भनेको तपाईँले सूर्य उदाए पछाडि खानुहोस्, सूर्य अस्ताए पछाडि नखानुहोस्। तपाईँको शरीरको बनावटले यो पाचन प्रणालीलाई सपोर्ट गर्छ। बिहानको खाना अलिक हेभी तरिकाले खानुहोस्, बिस्तारै कम गर्दै जानुहोस्, ताकि राति तपाईँको खाने पाचन प्रणाली जुन छ त्यो अलिकति सूक्ष्म, तपाईँ सँगसँगै रेस्ट उसलाई पनि चाहिन्छ। यसको सिम्पल कन्सेप्ट त्यो।
ओके,
यो बिचमा तपाईँ कसरी खानुहुन्छ भन्ने कुरोमा धेरै चर्चा परिचर्चा छ, तर सिम्पल कन्सेप्ट यही हो।
आजकल अब भनौँ न धेरै मानिसहरूलाई डाक्टर साहब कब्जियतको समस्या पनि छ होइन, कब्जियतको समस्याबाट धेरै पीडित हुनुहुन्छ भनौँ न, कतिपयले चाहँदा चाहँदै पनि त्यो समय त्यो बाटो छुटकारा पाउन सक्नुभएको छैन। अलिकति कब्जियत सम्बन्धी कुरा गरौँ न, किनभने धेरै मान्छेहरूलाई दुःख दिएको समस्या हो कि यो?
कब्जियत अहिलेको ट्रेन्डमा सबैभन्दा प्रमुख कारण फेरि भन्छु डाइट। हाम्रो डाइटले यस्तो प्रब्लम गरिदियो होइन। डाक्टर साहबहरूलाई त सजिलो थियो, हामी पनि गाउँमा त धेरै बसेन, बस्दै बसेन भन्दा पनि हुन्छ, तर त्यो बेलाको खानकी म सम्झिन्छु कि मैले समोसा खानुलाई दसैँ कुर्नु पर्थ्यो कहिलेकाहीँ, सिम्पल कुरा होइन। तपाईँको मोमो पिज्जा त हाम्रो पालामा भर्खर इन्ट्रोड्युस भएको थियो, त्यस्तो अहिलेको जस्तो फस्टाएको थिएन। हाम्रो खानामा फाइबरको राम्रो सोर्स थियो कि। दिउँसोको खाना के हुन्छ सम्झिनुहोस् न, अहिले पनि गाउँ जानुहोस् त भटमास चिउरा मकै होइन, त्यसमा मुला दुइटा हालेकै हुन्थ्यो।
हो नि,
यो फाइबरको सोर्स छ नि त, यहाँ फाइबर छ। गेडागुडी हाम्रो अभिन्न अङ्ग थियो होइन। नेवारलाई क्वाँटी भनेको त उनीहरूको त एकदम उत्कृष्ट खाना हो नेवारको, काठमाडौँ बसेका मान्छेहरूले नेवारको क्वाँटी बाहुन क्षेत्रमा पनि जनै पूर्णिमामा जान्छ। गेडागुडी एकदम बढी खाने, तरकारी हाम्रो चाहिँ एकदम बढी। माछा मासुको कुरो गर्नुहुन्छ भने गाउँतिर जानुहुन्छ भने दसैँ कुर्नु पर्थ्यो कहिलेकाहीँ, अथवा यस्तै अकेजन हुनुपर्थ्यो भन्ने बित्तिकै मासु दिएको पाउँदैन थियो। सो हाम्रो खानपिनमै जुन थियो फाइबर, प्रोटिन, कार्बोहाइड्रेट मात्रा मिलेर आएको थियो, कब्जियतको हतपत समस्या थिएन। कहाँ आयो त आधुनिकीकरण खाना के खान्छौ? सबैभन्दा सजिलो, मलाई तपाईँ कुनै पाहुनामा जानुहोस् न, के खाने? चाउचाउ बनाएर सब दिन्छन्, कहिले फ्राई दिन्छन्, बाहिरबाट मगाएको हुन्छ, पाउरोटी हुन्छ, बिस्कुट, चिया। बच्चालाई के दिने? केही खान, दुध बिस्कुट देऊ न, खान्छ। कहाँ छ त प्रब्लम? फाइबरै छैन तपाईँको खानामा, प्रोटिनै छैन, तपाईँ पानी पिउनुहुन्न, कोक पिउनुहुन्छ, अनि तपाईँलाई कब्जियत नभए के हुन्छ? र कस्तो भने योले ठिक भएन त्यो भएन, अनि हामी औषधिमा खोज्छौँ कि, अनि डक्टरले निको बनाउनु, डक्टरले कसरी निको बनाउनुहोस् हजुर? जरा काट्न, जरा त तपाईँले रोपिदिनु भएको छ नि त, त्यो जरा तपाईँले मलजल चाहिँ खराब गर्ने, अनि हाँगा मात्र मैले काट्न सक्छु नि त। मैले त तपाईँलाई 2 दिनमा पखाला लगाइदिन सक्छु, 2 दिन, तर औषधि सधैँभरि दिएपछि साइड इफेक्ट त आउँछ त्यसको। तपाईँले खानपिनबाट आउनुपर्छ। अब यो चाहिँ डाइट सम्बन्धी भयो। अब यसमा विभिन्न फ्याक्टर छन्। तपाईँको थाइरोइडको कमीले हाइपोथाइरोइडिजममा कब्जियत हुनसक्छ, अर्ग्यानिक कजहरूमा इरिटेबल बावल सिन्ड्रोम हो। अब कब्जियतमा पनि फेरि तपाईँको चाहिँ विभिन्न टर्म छ क्या, त्यहाँ अझ भास छ। अलिकति तपाईँ सर्जनहरूमा चाहिँ यो पढाइ हुन्छ हुँदैन, मैले बुक पढाएको छुइनँ, सो म कमेन्ट चाहिँ गर्दिनँ, तर मैले प्र्याक्टिसमा देखेको अनुसार त्यो एक्चुअल प्र्याक्टिस चाहिँ छैन कि। यसमा पनि स्लो ट्रान्जिट कन्स्टिपेसन छ, डिलेड कन्स्टिपेसन छ, पेल्भिक फ्लोर डिसिनर्जी कन्स्टिपेसन्सहरूको कुराहरू आउँछ। मलाई थाहा छैन सर्जरीमा यो पढाइ हुन्छ हुँदैन, ल्याक्टुलोज दिएको छ अथवा कुनै एउटा औषधि दिएको छ, त कज के हो भन्ने कुरोमा what is the type. अस्ति एकजना बिरामीको मैले एनिस्मस भनेर क्लिनिकली डायग्नोसिस गरेँ एन्ड he was surprised. उहाँ अमेरिकाबाट आउनु भएको रहेछ, उहाँले 2-3 जना डक्टर देखाउनु भएको रहेछ, जस्ट कन्स्टिपेसन भन्ने चाहिँ मैले एनिस्मस हो, तपाईँको औषधि खाएर कम हुँदैन, you need a biofeedback therapy भन्दा उहाँ छक्क पर्नुभयो कि डाक्टर साहब मलाई अमेरिकामा यही कुरो भन्नुभएको थियो भनेर भन्नुभयो कि यहाँ चाहिँ जस्तो मात्र भनेको छ। किनभने हाम्रोमा चाहिँ के छ भने कन्स्टिपेसन तपाईँको टिकट काउन्टरले सर्जरीलाई जाऊ भन्छ, ग्यास्ट्रोइन्टरोलोजीले हेर्ने भन्ने कुरो आजसम्म पाइल्स ग्यास्ट्रोइन्टरोलोजीले म्यानेज गर्छ भन्ने कुरो नेपाली जनमानसमा छैन कि। सर्टेन कुराहरू कन्स्टिपेसन आफैमा एउटा भास्ट टपिक छ। न्युरो ग्यास्ट्रो एनाटोमीको अथा महासागर छ त्यहाँ, न्युरोलोजिकल जुन डिसफङ्सन छ कन्स्टिपेसनको लागि होइन, म्यानोमेट्री जुन गर्नुपर्छ, रेक्टल म्यानोमेट्री गर्नुपर्छ सर्टेन कन्डिसन्समा। नेपालमा त त्यो सिस्टम फस्टाएकै छैन नि। सो कतिपय कुराहरू चाहिँ तपाईँको चाहिँ खानपिन मात्र होइन, त्यहाँ फङ्सनल न्युरोलोजिकल एनाटोमिकल डिसफङ्सन्सदेखि लिएर अर्ग्यानिक कजहरू पनि आएको छ।
ओके डाक्टर साहब, अब कतिपय व्यक्तिहरूले चाहिँ दिशा गर्दाखेरि रगत देखिने समस्या पनि भन्नुहुन्छ होइन, उहाँहरूलाई त्यो त्यस्तो सिम्टोमेटिक पनि हुनुहुन्न उहाँहरू होइन, सिम्टोमेटिक हुनुहुन्न, दुखाइ पनि छैन, तर दिशामा चाहिँ कन्टिन्युसली रगत जाने समस्याहरू देखा पर्छन्। यो चाहिँ खास के भएर डाक्टर साहब?
नम्बर 1 दुखाइ छैन भने नम्बर 1 त मैले पाइल्सै भन्छु, पाइल्स हेमोरोइड्स, मेडिकल भाषामा हेमोरोइड्स, सामान्य भाषामा पाइल्स होइन। त्यहाँ अर्को कुरो त्यहाँ जुन चाहिँ छ, मैले धेरै अब म चाहिँ यसमा भाइ पनि सर्जन हुनुहुन्छ, म सर्जनसँग गुनासो नै गर्छु कि तपाईँको पाइल्सको ट्रिटमेन्टले रेस्पोन्ड गरेन भने गो फर कोलोस्कोपी। मैले पोलिप कति भेटाएको छु, 23 इयर्समा पनि पाइल्स भनेर ट्रिट गरेको क्यान्सर भेटाएको छु। पेनलेस ब्लिडिङ क्यान्सर पनि हुनसक्छ। सो फर्स्ट अलवेज दुखेको छैन, रगत आउँछ, दिशा गर्दा अन्तिममा रगत आउँछ, कनैपछि आउँछ, यसमा पाइल्स हो, यसमा डाउटै छैन।
तर अल्टरनेटिभ डायग्नोसिस तपाईँको 5 to 10% हुनसक्छ, सँगसँगै मिसिएको पाइल्ससँग तपाईँको पोलिप मिसिएको हुनसक्छ अथवा त्यो चाहिँ मिस गरिदिनु भएन क्या हामीले। बिरामीले मान्दैनन् त्यो हाम्रो होइन, बिरामीलाई सम्झाउने हो, उहाँहरूको नैतिक अधिकार हो, म टेस्ट गराउँदिनँ भन्ने। तपाईँले आफ्नो तरिकाले त सही गरिदिनु पऱ्यो नि त। यहाँ चाहिँ कतिजना सर्जन डक्टरले के गरिदिनुहुन्छ भने एनोरेक्टल हालिदिनुहुन्छ, तपाईँले एनल क्यानल हेर्नु भएको छ, रेक्टमको माथि 15 सेन्टिमिटर त्यसले देख्न सक्छ र? सक्दैन।
सक्दैन।
अनि त्यसलाई तपाईँले पाइल्स मात्र भनेर ट्रिट गरेर उहाँहरूलाई अप्सन दिनुपर्छ कि हो। मैले के भन्छु भने फर्स्ट एपिसोड एक मात्र एपिसोड ब्लिडिङ छ, पेनलेस ब्लिडिङ छ, यङ एज छ, पाइप घुसाइहाल्नु पर्दैन। म पनि घुसाउँदिनँ, यकिन मान्नुहोस्, म प्राइभेटमा पनि घुसाउँदिनँ। म एकचोटि चाहिँ बिरामीलाई सम्झाउँछु, डाइट सम्झाउँछु, यो सम्झाउँछु, रिपिट भयो भने चाहिँ तपाईँको चाहिन्छ है भनेर पठाउँछु। कि कतिपय केसमा मैले लामो समयसम्म पाइल्सको ट्रिटमेन्ट खाइरहनु भएको छ, अब चाहिँ कोलोनोस्कोपी गर्नु न भन्दा 10 इयर्सको हिस्ट्रीमा क्यान्सर फैलिसकेको स्टेजमा पनि पत्ता लागेको छ। यो यकिन हो, मैले फुर्ती लगाएको होइन, this is the reality. मैले कुरा गर्दाखेरि बिरामीलाई सम्भवतः हरेक कम्प्लिकेसन्सको बारेमा बताउनु पर्छ भन्नेमा म मान्यता राख्छु। चाहे तपाईँले 10तिर काम गर्नुहोस्, ढिलो होस्, बरु बिरामी त्यो दिन तपाईँलाई ढिलो भएको छ भने नहेरिदिनुहोस्, अर्कोतिर जाने नगर्नुहोस्, तर त्यो चाहिँ भनिदिनुपर्छ भन्ने कुरामा छ होइन। दिशाबाट र मैले के भन्छु भने दिशाबाट रगत आएकोलाई हल्का रूपमा कहिले नलिनुहोस्, यो नर्मल होइन, यो प्राकृतिक होइन। मैले अघि नै प्राकृतिक कुराबाट डेभिएट हुनु हुँदैन। बिरामीले कतिपय तपाईँले भने जस्तो 20% मात्र बिरामीले मान्नुहुन्छ, 80%ले मान्नुहुन्न त्यो गर्न। त उहाँहरूकै लागि हो त्यो, डाक्टरले कमाएको यो गर्ने भन्ने त्यो that's not a part, तपाईँकै लागि हो। जसले मान्नुहुन्छ उहाँहरूले चाँडै रोग पत्ता लगाएर त्यसको ट्रिटमेन्टतिरबाट जानुहुन्छ।
डाक्टर साहब, यो आन्द्रामा हुने पोलिपको बारेमा हजुरले त बताइसक्नुभयो होइन, पोलिप चाहिँ तपाईँले धेरै डायग्नोस गरेको छु भन्नुभयो। पोलिप चाहिँ आफैमा बिरामीलाई कति प्रब्लमेटिक हुन्छ, त्यसलाई कति ध्यान दिन जरुरी छ?
यस्तो हो कि पोलिप भन्ने कुरो चाहिँ तपाईँको कस्तो भने एकदम मत्त कसैलाई थाहा पनि हुँदैन, पोलिप छ भन्ने थाहा पनि हुँदैन, पाइल्स भनेर बसिरहेछ। अब कसै कसैको त सिम्पल भनौँ न दिशामा रगत देखियो भनेर आएकोमा देखिएको छ, जसबाट चाहिँ ब्लिडिङ भएको हुँदैन है, जसबाट ब्लिडिङ भएको हुँदैन। त्यसै गरी तपाईँको चाहिँ रगतमा कमी भएर आएको हुन्छ, उहाँहरूले चाहिँ कोलोनोस्कोपी गर्दा पोलिप पत्ता लगाइरहेको हुन्छ। हाम्रोमा चाहिँ के छ भने स्क्रिनिङ कोलोनोस्कोपीको कन्सेप्ट अहिले पनि बिरामीले मान्नुहुन्न के, मलाई केही त भएको छैन म किन टेस्ट गराउने भन्छ। जबकि विश्वव्यापी रूपमा 45 वर्षभन्दा माथिका बिरामीमा अमेरिकामा कोलोनोस्कोपी गर भनेर एउटा आइसक्यो। कतिपय बिरामी अमेरिकाबाट आउनुहुन्छ आफ्नो काम मिलाएर, उहाँले हेल्थ इन्सुरेन्स अमेरिकामा अहिले 50 माथिकोलाई कोलोनोस्कोपी अनिवार्य राखेको भनेर बिरामीले सुनाएको कुरा है। मलाई यसको यथिन तक्याङ्क थाहा छैन, म ओपनली भन्छु, मैले थाहा पाएको होइन। मलाई बिरामीले के भन्नुभयो भने उहाँ चाहिँ कोलोनोस्कोपी नभइकन हेल्थ इन्सुरेन्स गर्न मानेन डाक्टर साहब, सो म यहाँ काम मिलाउँदाखेरि कोलोनोस्कोपी गर्न आएको भनेर भन्नुभयो। कति सत्य हो मैले भने उहाँको भनाइलाई यथावत रूपमा मैले उद्धृत गरेको। स्क्रिनिङ कोलोनोस्कोपी हो, जस्तो मैले यत्रो कोलोन क्यान्सर पत्ता लगाएँ होइन, मैले आएदेखि 9 वर्ष प्र्याक्टिस भयो, झन्डै झन्डै महिनामा 2-3 त आउँछ, पोलिप त 3-4 अझै जान्छ। उहाँहरूलाई स्क्रिनिङ, परिवारलाई स्क्रिनिङ गर भनेको I think 9 वर्षमा 3 जना आउनुभयो गनेर। त्यो स्क्रिनिङ कोलोनोस्कोपी गर्ने कन्सेप्ट छैन, त्यो किन चाहिन्छ भनेर बुझाउँदा बुझाउँदै पनि बिरामीले मान्नु नै, ह्या केही त भएको छैन, यसले पैसा खान खोज्यो यहाँ। त्यो भनेको तपाईँको क्यान्सर लाग्नबाट अगाडि नै हामीले चाहिँ तपाईँलाई उपचार गर्न सक्छ कि सक्दैन भन्ने कुरा हेर्नलाई।
ओके डाक्टर साहब, आन्द्राको क्यान्सरका लक्षणहरू के के हुन्? मान्छे
नम्बर 1 कस्तो भने बोसे आन्द्राको क्यान्सर कसैलाई मलाई केही क्वेसन प्रश्न गर्नुहुन्छ कसैले भने म यसबाट जान्छु, शरीरमा क्यान्सरै नलागोस्, कुनै क्यान्सर लागोस् भने त्यो बोसे आन्द्राको क्यान्सर लागोस् भन्छु, तर अर्ली स्टेजमा कम्प्लिट क्योर छ, केमो पनि चाहिँदैन कहिले कतिपय केसमा। र अर्को कुरो 18 महिनासम्म त्यो फैलिँदैन, किताबको कुरा अनुसार it takes 18 months to 24 months to go into the complete एउटा सर्कल एउटा लाउनलाई। यसको लक्षणै हुँदैन सुरुवातमा, जब लक्षण आउँछ दिशाबाट रगत आउँछ, तपाईँको दिशामा परिवर्तन हुनसक्छ, कसैलाई कब्जियत हुनसक्छ, कोही डाइरिया पनि हुनसक्छ। देब्रे भागको हो भने त तपाईँको रगत आइहाल्छ, दाहिने भागकोमा चाहिँ के भने रगत त्यो दिशा कालो भएर मात्र पनि आएको पनि हुनसक्छ। कतिपय केसमा रगत कमीमा गर्दाखेरि भेटिने चिजहरू हो। तर यदि दिशामा तपाईँको रगत आएको छ भने मैले अघि पनि भने यसलाई चाहिँ नर्मल रूपमा नलिनु, विशेषतः 40 वर्षभन्दा माथिको मान्छेलाई यो कोलोरेक्टल क्यान्सर, बोसे आन्द्रा क्यान्सरको सुरुवाती अथवा कसै कसैको त एकदम माथि नै गइसकेको हुन्छ, पाइल्स भनेर बसिरहनु भएको हुन्छ क्या कतिजनाहरू, र पाइल्स भएको पनि हुन्छ। उहाँहरू सर्जनका जानुहुन्छ, एनोरेक्टल गरिदिनुहुन्छ, पाइल्स हो तपाईँको भनिदिनुहुन्छ। पेनलेस ब्लिडिङ होइन is not always haemorrhoids,
कहिलेकाहीँ त्यो क्यान्सर पनि हुनसक्छ।
त्यहाँ चुकेको पनि धेरैजना हुनुहुन्छ होइन। यो धेरै नै भेटेको छु, अलिअलि मात्र होइन, 8 वर्ष 9 वर्षको प्र्याक्टिसमा धेरै भेटेको छु। म कसैलाई आरोप लगाउँदिनँ, मैले के भने तपाईँहरूले गरेको कुरो हो, मैले पनि भन्छु त हेमोरोइड्स हो, तर त्यो क्यान्सर होइन भन्न सक्ने आधार तपाईँसँग के छ त? त्यो पोलिप होइन भन्ने आधार केही छ? जबसम्म त मैले सेकेन्ड एपिसोड अफ तपाईँ कोहीसँग चाहिँ बिरामीले हेमोरोइड सेकेन्ड एपिसोडबाट आइदिनु भयो भने प्लिज गो फर कोलोनोस्कोपी भन्छु क्या मैले। त्यो गर्दैमा तपाईँको नराम्रो त केही हुँदैन नि, तपाईँ कन्फर्म हुन त पाउनुभयो नि त। यदि बिरामीलाई सुरुवातमै छ भने त त्यो बिरामीको त उद्धार हुन्छ त, लाइफ सेभिङ हो नि त। जबकि फैलिसकेपछि कोलोरेक्टल क्यान्सर धेरै डेन्जरस हो। त फैलिनु अगाडि कुनै क्यान्सर होस् भने त्यो हो, त्यो त कम्प्लिट क्योर छ नि त त्यसको। र आजकल कोलोरेक्टल क्यान्सर लेस देन 50, 50 वर्षभन्दा मुनिको एजमा धेरै आइरहेको छ। मेन कारण अघि भने खानामा फाइबरको कमी, जङ्क फुड, अत्याधिक मदिरा सेवन, चुरोट सेवन, पोलेको खाना र सिडेन्टरी एकदम विलासिताको जीवनशैली प्रमुख कारणहरू छन्।
आन्द्राको क्यान्सरमा त कतिपय अवस्थामा त हामीले आन्द्राको अधिकांश भाग काटेर दिशा गर्ने भाग बन्द, सधैँका लागि बन्द पनि गर्नुपर्ने हुनसक्छ। यसको बारेमा डाक्टर साहब अलिकति।
अब कस्तो छ भने कुन स्टेजमा र कहाँनिरको छ भन्ने कुरा हो। जस्तो आजको एउटा केस गरेँ मैले, आजकै एउटा केस म भन्छु, डाक्टर साहबको नाम म लिन्न। मेरो सहपाठी डाक्टर साहबले कोलोनोस्कोपी गरिदिइसक्नु भएको छ, एनोरेक्टल जङ्सनमा क्यान्सर छ जस्तो शङ्का गर्नुभयो, बायोप्सी लिइदिनु भयो, तर क्यान्सर देखा परेन। अब यहाँ सर्जन डाक्टरले किन फेरि कोलोनोस्कोपी गर भन्नुभयो। मेरो क्वेसन यही छ क्या, why should I go for colonoscopy, जबकि 2 महिना अगाडि उसको फुल कोलोनोस्कोपी भइरहेछ, उसको फैलेर त जाने होइन नि। तपाईँलाई क्यान्सर डायग्नोसिस गर्नु छ भने तपाईँले पञ्च बायोप्सी लिनु पनि त सक्नुहुन्छ नि त रेक्टमबाट। त्यसको लागि त ग्यास्ट्रोको भन्दा त तपाईँहरूकै उसमा चाहिँ एनोरेक्टलबाट राम्रो आउँछ भन्छु कन्फर्म गर्नलाई। त्यो मान्छेको अब क्यान्सर आयो भने त उसको त एनोरेक्टल जङ्सनमा छ, एनल स्पिङ्क्टर सेभिङ अपरेसन त हुँदैन। सो उहाँको के गर्नुपर्छ त, पाउच एउटा पेटमा बाहिर दिशाको थैली निकालिदिनुपर्छ। तर त्यही क्यान्सर तपाईँको 4 सेन्टिमिटर मार्जिनमा तपाईँको चाहिँ आउँछ भने उसको त लाइफ सेभिङ थ्रेटनिङ, त्यहाँनिर चाहिँ उसलाई जुन त्यो एउटा चाहिँ सोसल स्टिगमा अथवा सामाजिक जुन चाहिँ उसलाई अप्ठ्यारोपन महसुस हुन्छ नि, बाहिर दिशाको पित्त थैलीमा बाहिर राखिदिनु पऱ्यो भने दिशा थैली, त्योबाट त पार हुन्छ नि त। सो कुन स्टेजमा पत्ता लाग्छ त्यो अनुसारको कुरा हुन्छ। सामान्यत मैले अघि पनि भने complete resection and cure, complete cure हुने कुनै क्यान्सर छ भने एउटा होइन, कतिजना धेरै छन्, अरू पनि छन्, तर बोसे आन्द्राको क्यान्सर हो र लाइफ सेभिङ छ कि। यसमा चाहिँ कहाँनिर क्यान्सर छ, कुन पार्टमा क्यान्सर छ, दाहिने पार्ट हो भने दाहिने आन्द्रा काटेर फालिदियो, देब्रे पार्ट छ भने त्यसमा पनि विभिन्न छ, देब्रे पुरै काट्ने कि कोहीले त रिसेक्सन मार्जिन चाहिँ 10 सेन्टिमिटर राखेर, त्यो सर्जनको तपाईँहरूको कति स्किल छ, त्यसमा तपाईँहरूले कति एक्सपोजर पाउनु भएको छ, जहाँ चाहिँ तपाईँहरूलाई डाउट लाग्छ त्यहाँ त आधा नै काटेर दिनुहुन्छ होइन, तर जसले चाहिँ स्किल्ड धेरै गरिसक्नुभयो उहाँहरूले त 10 सेन्टिमिटर मार्जिन राखेर पनि त रिसेक्सन गरेर दिनुहुन्छ नि त। लुपिङ पनि सिङ्गल लुपिङ डबल लुपिङ पनि गर्नु पर्दैन, कोही त सिम्पल रिसेक्सन एनास्टोमोसिसको मात्र केसहरू पनि हुनसक्छ। सो डिपेन्ड्स गर्छ कुन ठाउँमा कहाँनिर के क्यान्सर छ र कति त्यसको स्पिङ्टरबाट कति चाहिँ त्यो चाहिँ नजिक र पर छ भन्ने।
ओके, आन्द्राको क्यान्सरको कुरा त गऱ्यौँ डाक्टर साहब, अलिकति यो पेनक्रियाज र पित्तथैलीको क्यान्सरको कुरा, किनभने अधिकांश बिरामीहरू चाहिँ को प्रोग्नोसिस अलिक नराम्रो नै छ र उहाँहरूको सर्भाइभल त्यति राम्रो छैन भन्ने सुनिन्छ, यसको बारेमा।
One of the worst cancer, सबैभन्दा बढी क्यान्सर जुन चाहिँ एकदम खत्तम छ त्यो हो भने पित्तथैली र पेनक्रियासकै हो।
हाम्रो एकजना सिनियर सरहरू पनि आदरणीय सर, न्युरोसर्जन, उहाँलाई पनि कोलान्जियोकार्सिनोमा नै भएको थियो, पित्तनलीको क्यान्सर होइन। सो 6 महिना पनि सर्भाइभल हुँदैन कि, फेरि पत्ता लगाउन पनि सुरुको स्टेजमा एकदमै गाह्रो छ। सो सिए प्यानक्रियाज मेरो एउटा केस मिस्टेक पनि भएको छ, मेरो मिस्टेकै भएको छ त्यो केस। बिरामीलाई मैले एङ्जाइटीको बिरामी, पेन आयो आयो आयो, पेट दुख्यो पेट दुख्यो पेट दुख्यो भन्नुभयो, मैले सिटी गराइनँ कि, अब प्रोटोकल फलो गरेको 38 इयर्समा के सिटी गराउनु, अल्ट्रासाउन्ड नर्मल छ भन्नुभयो, तर सिए प्यानक्रियाज निक्ल्यो, त्यो पनि मेट्स कलेजोमा फैलिसक्यो। त्यो कलेजोमा फैलिसकेको अल्ट्रासाउन्डले देखिएन, that's a different part. तर उहाँ चाहिँ अलिकति मेन्टली, उहाँले साइकेट्रिक औषधि खाए पनि मेन्टली डराउनुहुन्थ्यो, इन्डिया जानुभयो एन्ड is still surviving है। It has been like 7 years भइसक्यो होला जहाँसम्म मलाई लाग्छ। सिए प्यानक्रियाज ठुलो मान्छेमा त म हतपत मिस गर्दिनँ। ठुलो प्यानमा जहाँ मलाई पेट दुख्यो र स्पेसिफिक एउटा प्रब्लम भन्नुहुन्छ, राति पेट दुख्छ भने मेरो टाउ एकदमै स्ट्राइक गरिहाल्छ।
स्ट्राइक गर्छ,
राति पेट दुख्ने, त्यो ढाड दुख्नु पर्दैन, राति पेट दुख्ने मैले धेरै डक्टरहरू अरूबाट आएर पनि मैले तुरुन्तै सिटी गर्नु भनिहाल्छु कि सिए 99 भन्दा नि सिटी गर्नु, धेरै पत्ता लागेको छ सिए प्यानक्रियाजको चाहिँ, तर सबैमा त्यो हुन सक्दैन। 50-51मा पत्ता लगाउन कसै डक्टरले मिस गर्यो भने त्यो उसले ब्लन्डर गरे होइन, तर बिरामीको कम्प्लेनलाई चाहिँ कहिलेकाहीँ सिरियसली लिइदिनुपर्छ। धेरै पेट दुखिरहेको छ, अल्ट्रासाउन्डबाट पत्ता लाग्दैन कि कतिपय केसमा, र अब्स्ट्रक्टिभ जन्डिस जुन जन्डिसको फिचर आउँछ त्यो लेट स्टेजमा आउँछ। सो एकदम पेसेन्टले चाहिँ गाह्रो भइरहेको छ, सिम्पल ग्यास्ट्रिकको औषधि, सिम्पल पेन किलर खाँदा मलाई दुखाइ कम भएको छैन भने यो सिए प्यानक्रियाज हुनसक्छ है भन्ने एउटा चाहिँ सोच राख्नुपर्छ। पित्तथैलीको क्यान्सर त तपाईँको तुरुन्तै आइहाल्छ, त्यो पित्तथैली ब्लक गरिहाल्छ, त्यो जन्डिस भएर आइहाल्छ, त्यसमा हतपत मिस हुँदैन।
ओके, कतिपय बिरामीहरू त अलिकति एल्डरली हुनुहुन्छ होइन, उमेर भइसकेको, उहाँहरूमा कन्सट्यान्टली यो चाहिँ ढाडको तल्लो भाग दुखिराख्ने समस्या हुन्छ र खोज्दै जाँदा उहाँहरूलाई आन्द्राको क्यान्सर या कलेजोको क्यान्सर, यस्ता क्यान्सरका समस्याहरू जुन हड्डीमा फैलिसकेको देखिन्छ होइन।
प्रोस्टेट एक नम्बर त।
ओके, प्रोस्टेट। अब योबाट बचाउन हामीले के गर्न सक्छौँ डाक्टर साहब उहाँहरूलाई? किनभने लामो समयसम्म ढाड दुख्दै बसेको बिरामी कतिपय अवस्थामा क्यान्सर फैलिएर आइसकेको हुन्छ कि।
यस्तो छ कि अब तपाईँको मैले अघि भने नि स्क्रिनिङ प्रोग्राम नेपालमा एकदमै विक छ। स्क्रिनिङ जुन छ नि, स्क्रिनिङ भनेको के त, एउटा पुल, मासको पुलबाट त्यो रोग क्यान्सर छ छैन भनेर थाहा पाउने तरिकाहरू एकदमै कम छ। तपाईँ गराउनुहोस् न एउटा बिरामीलाई, 50 माथिको बिरामीलाई गराउनुहोस् त, हाम्रो उपनाम के छ, लुटेराहरूले कमिसन खान खोजे, यो गर्न खोजे, सुरुमा आइहाल्छ जवाफ, यो जवाफ आउँछ क्या तपाईँहरूकोमा। बिरामीले के भने जबसम्म बिरामीलाई रोग लाग्दैन त्यो टेस्ट किन गराइस् भन्ने कुरा आउँछ। आजकल त के छ नि, अझ जान्ने भएर त होल बडी गराउन आउँछन् कि, the whole body किन गर्ने भनेको, होल बडी किन गर्ने भने होल बडीमा के हो, टाउकोदेखि खुट्टा त गरिँदैन नि त। अब होल बडीको कन्सेप्टै कस्तो आइदियो भने होल बडी गरेपछि मैले सम्पूर्ण चिज हेरेँ भन्ने छ कि, टाउकोदेखि खुट्टा कहिले पनि गरे हुँदैन। होल बडी भने त टाउकोदेखि खुट्टा हो नि त। होल बडीमा सिम्पल रुटिन टेस्ट हामीले गर्ने, त्यसमा सुगर, प्रेसरको, थाइरोइडको, किडनीको फङ्सनहरू हेरिन्छ। क्यान्सर छ र त्यहाँ छैन नि, होइन? हो, भिडियो एक्सरे गर्दा कहिलेकाहीँ क्यान्सरको केही देख्ने, पेटकाहरू चाहिँ देख्न केही एउटा आइडिया हुनसक्छ। तपाईँले भने जस्तो ढाडको क्यान्सर, ढाडमा फैलिएको क्यान्सर प्रोस्टेटको स्टार्टिङ फेजमा त्यो त पत्ता लाग्न गाह्रो छ, त्यसको सिम्टम्स नआइकन गर्न भन्न चाहिँ हामीले सक्दैनौँ। कोलोरेक्टल क्यान्सरको लागि त अब स्क्रिनिङ मैले भनिहालेँ, 45 माथि हरेक 10 वर्षमा एकचोटि कोलोनोस्कोपी गर्नुभयो भने कोलोरेक्टल क्यान्सरको त स्क्रिनिङ छँदैछ। इन्डोस्कोपी गरिरहन ग्यास्ट्रिक क्यान्सरको लागि मैले भन्दिनँ, डाइट फलो गर्नु, एकचोटि गरिसकेपछि सिम्टम्स लामो समय गयो भने गर्नु भन्छु। प्यानक्रियाजको त केही पनि छैन।
ओके।
CA 99 त तपाईँको चाहिँ त्यसले त प्यानक्रियाज क्यान्सर भइसकेपछि मात्र त्यो देखाउने हो। सो सर्टेन चिजहरू चाहिँ हाम्रो अहिले पनि मेडिकल साइन्सबाट बियोन्डै छ भन्छु।
कतिपय बिरामीहरूले चाहिँ अत्यधिक मात्रामा चाहिँ रातो मासु खाने या डढेको होइन पोलेको चिजहरू बेसी खाने गर्नुहुन्छ डाक्टर साहब, यसमा के छ, केही समस्या छ यसको खानु?
अत्याधिक, मैले अघि पनि अत्याधिक मात्रा शब्दै ती छ, अत्याधिक मात्रा प्रब्लम आउँछ, भएभरको क्यान्सर गराउँछ, पेटको आन्द्राको, पेट आन्द्रा कलेजोको सबै क्यान्सर गराउँछ यसले, यसमा कुनै अछुतै छैन। धेरै प्यानक्रियाज, तपाईँ रातो मासु खानुहुन्छ, पचाउने प्यानक्रियाजलाई लोड छ, प्यानक्रियाटिक क्यान्सरको रिस्क छ। लिभर क्यान्सर मोटोपन गराउँछ, लिभर क्यान्सर गराउँछ। पोलेको खानुहुन्छ, ग्यास्ट्रिक क्यान्सरको मेन कज जापानमा हेर्नुहुन्छ भने स्मोक्ड फुड्स होइन। बोसे आन्द्रा क्यान्सरको एकदमै फाइबरको कमी हुन्छ, खाइहाल्छ, गराइहाल्छ। सो भएभरको क्यान्सर गराउँछ।
ओके, अब भनेपछि त हाम्रो जीवनशैलीसँग पनि हाम्रा कतिपय रोगहरू रिलेटेड भए होइन?
धेरै रिलेटेड छ।
खानपिन त डाक्टर साहबले भनिसक्नुभयो होइन, जीवनशैली पनि अब सेडेन्ट्री खालको छ नि त, हामी त्यति एक्सर्साइजमा त्यति समय दिँदैनौँ होइन?
अहिलेको कन्सेप्ट के छ भने खाएको 15 मिनट हिँड्नु, खाएको 10 मिनट पछाडि 15-20 मिनट हिँड्नुहोस्, तपाईँको धेरै रोगहरू कम हुन्छ। हामी पहिलाको कन्सेप्ट के थियो भने खाने बित्तिकै हिँड्नु हुँदैन। अहिलेको के छ भने खाएको 10-15 मिनटपछि 15-20 मिनट हिँड्नुहोस् न, धेरै रोग कम हुन्छ। सिम्पल सिडेन्टरी लाइफस्टाइल। योगा गर्ने बानी हामीले सबैले छोड्यो। जिम भन्छ मैले, जिमको चाहिँ मलाई चाहिँ कस्तो छ भने gym yoga muscle mass strength bone स्ट्रेन्थको लागि जिम हो, ठिक छ, मैले माने। योगा नराम्रो होइन, म चाहिँ योगा नै सक्नुहुन्छ योगा गर्नु भन्छु क्या। जिम नराम्रो होइन, म जिमको अगेन्स्टमा होइन, तर सिडेन्टरी लाइफस्टाइलको कुरा गर्नु। योगा त तपाईँ 15 मिनट होइन, धेरै जानु पर्दैन। हामी आध्यात्मिक दर्शन पूर्वी शैली हो, हाम्रो सभ्यता भनेको पूर्वेली सभ्यता हो। यसमा तपाईँले हिन्दू मात्र होइन, हिन्दू, बौद्ध, किराँत होइन, हाम्रो यो जुन मूलवासी छौँ नि हामी, मूलवासी शब्द भन्छु क्या मैले, यसलाई चाहिँ मैले भन्नु परेन, सनातन भन्छु, न हिन्दू न म रिलिजनमा जानु, सनातन जुन छ हाम्रो सनातन धर्मावलम्बीहरू छौँ हामी। यसमा विभिन्न छ, तपाईँ बौद्ध पनि यो भित्रै पर्नुहुन्छ, हिन्दू पनि यो भित्रै पर्नुहुन्छ, बौद्ध किराँती पनि यो भित्रै पर्नुहुन्छ, लिम्बू पनि यो भित्रै पर्नुहुन्छ, तामाङ पनि यो भित्रै पर्नुहुन्छ। जब तपाईँ मूलबेसी सनातन धर्म भन्नुहुन्छ सबै यो भित्र पर्छ। यसको पूर्वी सभ्यताको प्रतीक के हो भने योगा हो। कि तपाईँको जिमले भन्छ नि, जिमले यहाँ हुँ भन्छ, स्ट्रेचिङ के हो त? त्यो स्ट्रेचिङ योगा होइन, जिमको स्ट्रेचिङ त योगा हो नि। फिजियोथेरापी योको स्ट्रेचिङ त योगाबाट आएको हो नि त। मोडिफिकेसन त्यहाँ परिमार्जन धेरै कुरा भयो होला, परिमार्जनको कुरा धेरै कुरा विथ समयसँग परिमार्जन भयो होला, तर मूलभूत आधार के हो त? त्यो योगा हो। गट ब्रेन एक्सिस जुन अघि छ, गट ब्रेन एक्सिसलाई कसैले कन्ट्रोल गर्छ भने योगाले गर्छ, अरूले गर्दैन। जिमले गर्ला, तर योगाको भनेको योगाको एउटा योग शिविरको जुन छ नि कन्सेप्टै के छ भने एउटा जान्नुहुन्छ, म धेरै डिटेल त त्यसमा पढेको छुइनँ, मैले मूलभूतकोमा समरी एउटा उसमा भनेको छु, दिमागसँग हाम्रो शरीरको चक्रलाई मिलाउने हो ध्यान, आध्यात्मिक ध्यान भन्छ नि, जसले ध्यान एकाग्र भएर गरेपछि त। र यो हाम्रो पहिला थियो कि हामीले परिमार्जित हुँदै आएको।
ओके डाक्टर साहब, कतिपय अवस्थामा तपाईँहरूले भन्नुहुन्छ मान्छेको मुखमा रिपिटेडली केही घाउहरू आइराखेका छन् भने कतै यो आन्द्राको समस्या त होइन भनेर पनि भन्नुहुन्छ होइन, यस सम्बन्धी अलिकति।
त्यसमा तिन चारवटा कुराहरू जहिले पनि रिलेट गर्छु। नम्बर 1 मैले आइरन डेफिसियन्सी एनिमिया, रगतको कमी हुनसक्छ, इरिटेबल बाउल सिन्ड्रोम, दुःख दिने आन्द्राको रोग, इन्फ्लामेटरी बाउल डिजिज होइन, अल्सरेटिभ कोलाइटिस, क्रोन्स डिजिज यो हुनसक्छ, क्यान्सरको लक्षणहरू पनि हुनसक्छ र स्ट्रेस हुनसक्छ। मेरो लागि पहिलो यो पाँचवटा हटाइसकेपछि चाहिँ म अरू त माने त साइन्टको कुराहरू हो भन्छु।
ओके, भनेपछि रिपिटेडली मुखमा घाउहरू आएको छन् भने हामीले अलिकति ग्यास्ट्रोइन्टेरोलोजिस्टसँग पनि परामर्श गर्नुपर्छ।
तपाईँको चाहिँ आइरन डेफिसियन्सी एनिमिया 40 वर्षभन्दा माथि तपाईँले पेट र बोसे आन्द्राको क्यान्सर होइन भनेरै जानुपर्छ। सिम्पल आइरन हो, डेफिसियन्सी हो मात्र भनेर जान पाइँदैन। किनभने होला त्यसले 5, 10 कि 10% मात्र क्यान्सर डिटेक्ट गर्ला, तर त्यो 5 देखि 10% जसलाई डिटेक्ट गरेको छ अर्ली स्टेजमै गर्छ र उनीहरूको जीवन सुध्रिन्छ।
ओके डाक्टर साहब, हामीले कोलोनोस्कोपीको त अलिकति कुरा गऱ्यौँ क्यारे, इन्डोस्कोपीको बारेमा पनि अलिकति कुरा गरौँ।
इन्डोस्कोपीमा मान्छे इन्डोस्कोपी र कोलोनोस्कोपी दुइटै मैले भन्छु नि, त्यो दुइटै यस्तो यन्त्र हो जसले तपाईँको चाहिँ रोग चाहिँ सुरुवाती स्टेजमै धेरै कुरा पत्ता लगाइदिन्छ। र अरू जति पनि टेस्टहरू तपाईँ चाहे त्यो सिटी गर्नुहोस्, चाहे अल्ट्रासाउन्ड गर्नुहोस्, चाहे रगतमा जाँच गर्नुहोस्, इन्डाइरेक्ट मेथड हो, भने अप्रत्यक्ष रूपमा गरिने जाँच हो। प्रत्यक्ष रूपमा गरिने कुनै टेस्ट छ भने त्यो इन्डोस्कोपी र कोलोनोस्कोपी हो। सबै बिरामीलाई गर्नुपर्छ भने होइन, तर यहाँ त चाहिने बिरामी डराइदिनुहुन्छ, नचाहिने बिरामी बरु मलाई इन्डोस्कोपी गरौँ न भनेर आउनुहुन्छ। चाहिने बिरामी चाहिँ नगरिहाल्दा हुँदैन र डाक्टर साहब, गर्नै पर्छ र अल्सर छ क्लियर भएको छ कि छैन हेरौँ भन्यो भने डाक्टर साहब मलाई त लक्षण आइसक्यो गर्नै पर्छ र त्यही चिज कन्ट्रोल भएन भने भोलि क्यान्सर हुने हो नि त। अब तपाईँ किताबमा खोज्नुहुन्छ गाइडलाइन्समा कहीँ कतै लेखेको छैन नि त, गर्नै पर्छ भनेर लेखेको छैन।
गर्नै हुँदैन भनेर पनि त लेखेको छैन नि त। तपाईँले आफ्नो प्र्याक्टिसमा के देख्नुभयो त्यो अनुसार कतिपय कुराहरू ढाल्न जान्नुपर्छ कि। तपाईँको एकदम एच पाइलोरी पोजिटिभ आयो, तपाईँले इन्डोस्कोपी गर्दाखेरि चाहिँ अल्सर मल्टिपल अल्सर छ अथवा कसैको एकदम धेरै सुन्निएको छ, यही चिज पछि गएर क्यान्सर हुने हो नि त। त्यो क्लियर भयो कि भएन भन्ने कुरो त स्टुल एच पाइलोरी नेगेटिभ मात्र भएर भएन नि त। स्टुल एच पाइलोरी नेगेटिभ हुने कन्डिसनमा पनि कतिपय केसमा एच पाइलोरीको ट्रिटमेन्ट चलाइन्छ। त्यहाँ त त्यसको त पनि फ्याक्टर धेरै छ नि त, औषधि कतिखेर बन्द गर्ने, कतिखेर यो एन्टिबायोटिक बन्द गर्ने भन्ने धेरै कुरा छ। त्यो त हाम्रो बिरामीले कहिले मान्नुहुन्न। सो बेस्ट अहिलेको नेपालको कन्टेक्स्टमा होइन, युरिया ब्रेड टेस्ट तपाईँको स्टुल एच पाइलोरी र इन्डोस्कोपीमा कुनै भन्छ भने म इन्डोस्कोपी हो भन्छु। किनभने ग्यास्ट्रिकको औषधि त तपाईँले अघि भनिहाल्नुभयो, औषधि पसलले एकदम औषधि पसलबाट फालाफाल रूपमा पाइरहेको हुन्छ। तपाईँ 2 दिन पेन्टोप्राजोल खाएर स्टुल एच पाइलोरी गर्नुहोस् त त्यो नेगेटिभ आउन सक्छ, तर तपाईँको अल्सर भइरहेको हुनसक्छ। सो प्रत्यक्ष रूपमा हेर्न सकिने जाँच भनेको इन्डोस्कोपी र कोलोनोस्कोपी हो। यो भनाइसँगै के भन्छु भने हरेक बिरामीलाई चाहिन्छ भनेर भन्दिनँ, चाहिने बिरामीले कहिलेकाहीँ गर्न मान्नुहुन्न, धेरै जसोलाई सम्झाएर गर्न मान्नुहुन्छ, त्यो पनि म भन्छु। बिरामीप्रति म आभारी पनि छु। चाहिने जस्तो बिरामीले चाहिँ होइन यस्तो हेरौँ न भन्दा मान्नुहुन्छ, म बिरामीप्रति त्यसमा आभारी पनि छु।
ओके डाक्टर साहब, कतिपय बिरामीहरूले हामीले पेट सिटी गर्ने, पेट सिटी गर्ने भनेको सुन्छौँ होइन, पेट स्क्यानको बारेमा पनि अलिकति
अहिले पेट स्क्यानको चाहिँ एकदम गलत मिसयुज अहिले आइरहेको भन्छु है। इन्डियन कल्चर होला सायद, इन्डियाबाट मैले अब पढेको लिट्रेचरमा, अब म यसमा मैले नयाँ त लिट्रेचर पढेको छुइनँ, 2 वर्ष अगाडिको कुराहरू छ। पेट स्क्यानको विशेषतः रोल कस्तो कन्डिसनमा, क्यान्सरमै सुरुमै पेट स्क्यान गराइहाल्ने भन्नेमा म पनि एउटामा चाहिँ होइन जान्छु। अहिले चाहिँ इन्डियामा तपाईँको पेट स्क्यान गराइहाल्छन् कि होइन, धेरै कुरो रिपिटेड क्यान्सरमा पेट स्क्यान हो एउटा, जिस्ट एउटा ट्युमर छ त्यसमा पेट स्क्यान हो, न्युरो इन्डोक्राइन ट्युमर पेट स्क्यान हो होइन। पेट स्क्यानको पनि त इन्डिकेसन त्यहाँ पढ्नुहुन्छ त्यो छ नि त। फर्स्ट तपाईँले भन्नुभयो एउटा ग्यास्ट्रिक क्यान्सर आयो अथवा कोलोरेक्टल क्यान्सर आयो, फर्स्ट डायग्नोसिस छ, तपाईँले सिम्पल होल बडी सिटी स्क्यानले पनि धेरै कुरो बताइदिन्छ नि तपाईँलाई। यसमा पेटै गराइहाल्ने त भन्ने कुरोमा कन्ट्रोभर्सी छ कि।
ओके, अब हामीले रोगका कुरा गऱ्यौँ होइन, पेटको क्यान्सरका कुरा गऱ्यौँ, आन्द्राको क्यान्सरका कुरा गऱ्यौँ, पेनक्रियाटाइटिसका कुरा गऱ्यौँ, कलेजोका अलमोस्ट धेरै कुराहरू हामीले गऱ्यौँ। अब मेन चाहिँ हाम्रो चुलोबाट सुरु हुने केही कुराहरू गरौँ न, हाम्रा खानपिनका कुराहरू। जस्तै हामीले आजकल यो कोक, फ्यान्टा जस्ता सुगरी ड्रिङ्क्सहरूलाई चाहिँ डक्टरले त्यति सेवन नगर्नु है भनेको सुन्छौँ, यसको बारेमा के छ?
नगर्नु नै भन्छु मैले त बारम्बार भनिरहेको छु। तपाईँको ultra process food, ultra refined oils होइन, तेल पनि प्रशोधित तेल, धेरै प्रशोधित तेलहरू मिलमा पिनेको होइन क्या, प्रशोधित तेलहरू खानिरहेको छौँ। हाम्रो त मिलमा पिनेको पाइन्थ्यो नि त, नेपाली कल्चर त धेरै राम्रो थियो कि, मिलमा पिलेको तेल पाइन्थ्यो, तोरी मिलमा गएर पिनेर ल्याउनु पर्थ्यो, धेरै राम्रो थियो। तोरीको तेल खानुहुन्छ भनेर थियो, अहिले तोरीको तेल खानु भन्छ नि, घिउमै पकाएर खानु भन्छ नि अहिलेको रिसर्चरले, धेरै राम्रो थियो। यो खान छोडेर अल्ट्रा प्रोसेस्ड, अल्ट्रा मोडर्न जुन आधुनिकरणको खानेकुरा छ, त्यसपछि पेय पदार्थ छ, यो त मन्द बिख हो, स्लो पोइजन। यसले हान्छ हान्छ तपाईँको शरीरलाई ढिलो चाँडो हान्छ हान्छ।
स्लो पोइजन, सुगरी ड्रिङ्क्सहरू घटाउनु पर्यो होइन। अल्कोहलको सेवनलाई डाक्टर साहबले अब के भन्नु?
मेडिकल्ली अल्कोहलको सेवन तपाईँको शरीरको जुन कलेजो छ उसले चाहिँ 14 युनिट्स पर विक, मेल र फिमेल बराबर। पुरानो कन्सेप्टमा 21 युनिट्स पर विक मेललाई, केटा मान्छेलाई, फिमेललाई 14 युनिट्स पर विक थियो। यो भनेको तपाईँको राम्रो हो भनेको होइन, यति चाहिँ तपाईँको शरीरले पचाउँछ भने। अब वही युनिट्स पर आफ्नो ठाउँमा छ, कति युनिट्स बियरको आफ्नै छ, वाइनको आफ्नै छ, विस्कीको आफ्नै छ होइन, यति चाहिँ तपाईँको शरीरले पचाउँछ भने हो।
ओके, अनि खाना खानु अघि मान्छेहरूले सलाद पनि प्रयोग गर्ने गर्छन्, यसमा
म एकदमै इन्करेज गर्छु यो कुरालाई।
किन, यसको लागि के छ?
फाइबर हो, तपाईँले फाइबरको एकदमै हाम्रोमा यसै पनि कमी छ, म आफै पनि फाइबर बढी खान खोज्छु। दोस्रो कुरो तपाईँले यसलाई चाहिँ ओभर इटिङबाट एकदमै बचाउँछ। र तपाईँले सलाद एक प्लेट खानुहोस्, त्यसपछि थोरै मैदा खानुहोस्, त्यो मैदाको एफेक्टलाई यसले घटाइदिन्छ, मैदाको नेगेटिभ एफेक्टलाई यसले घटाइदिन्छ। त्यो भन्दैमा मैदा खानु भने होइन है मैले, त्यति फाइदा छ त्यो सलाद खाँदा।
ओके डाक्टर साहब, अब हाम्रो एउटा सेगमेन्ट छ, त्यसमा चाहिँ यसमा चाहिँ यो सेगमेन्टको नाम डक्टर्स चोइस छ। मैले तपाईँलाई केही प्रश्नहरू सोध्छु, तपाईँले छोटकरीमा ती प्रश्नहरूको जवाफ दिनुहुन्छ डाक्टर साहब। मेरो पहिलो प्रश्न छ, टी अर कफी?
Black coffee without sugar,
Momo or chowmein?
both no.
Beer or whisky?
म विस्की भन्छु।
Whisky किन?
कन्सन्ट्रेसन कममा मेन्टेन गर्न सकिन्छ, बियर खाएपछि धेरै खानुपर्छ।
भात कि रोटी?
सो यसमा अलिकति डिटेल जाउँ। मान्छेले बियरमा अल्कोहल कन्सन्ट्रेसन कम भन्छ नि होइन, ओभरअल क्यालकुलेट गर्नु पऱ्यो नि। 650 ml 5% अल्कोहलको कन्सन्ट्रेसन कति हुन्छ त? 130 ml हुन्छ एउटा बियर खाँदा।
ओके, तर इन्करेज गरेको चाहिँ होइन विस्की खानलाई।
होइन होइन, तर विस्की मैले 60 ml खाएँ भने त्यसको alcohol concentration just 42%। I'm happy with that.
Okay
म त्यसलाई कन्ट्रोल गर्न सक्छु प्रोभाइडेड भन्यो भने होइन।
डाक्टर साहब,
त्यो म फ्रिक्वेन्टली पनि खान्न, म त्यो त्यस्तो एकदम वान्स इन 6 महिनामा एकचोटि होला मैले खाने।
ठिक छ। डाक्टर साहब, भात कि रोटी?
I prefer भात।
If you have to choose between smoking or alcohol,
म प्रिफर दुइटै गर्दिनँ, म रिकमेन्ड दुइटै गर्दिनँ। If I have to choose only one, controlled alcohol. Controlled word एकदम स्पष्ट छ, कन्ट्रोल मात्रामा अल्कोहल।
कुन चाहिँ प्रिफर गर्नुहुन्छ, diet or exercise?
Diet better,
यसमा अलिकति
exercise is must, तर तपाईँ डाइट कन्ट्रोल गर्नुहुन्न भने कहिले पनि प्रब्लम रिजल्ट आउँदैन। एक्सर्साइज is must होइन, गर्नै पर्छ। एक्सर्साइज नगरिकन तपाईँको चाहिँ पछि अब तपाईँको जिउहरू कमजोरी आउन सक्छ, जिउ दुख्ने प्रब्लमहरू धेरै आउन सक्छ। तर तपाईँ एक्सर्साइज कन्ट्रोल गर्नु, सरी डाइट कन्ट्रोल गर्नुहुन्न भने जतिसुकै एक्सर्साइज गर्नुहोस् रिजल्ट पाउनुहुन्न।
Morning walk or evening walk?
I prefer evening walk.
किन?
मलाई निन्द्रा राम्रो आउँछ बिहान उठ्न। बिहान म चाँडै उठ्छु है, तर मेरो उठाइ त 5, 5:30मा हो, तर मलाई निन्द्राको लागि मलाई मजाको निन्द्रा चाहिन्छ, त्यही भएर म इभिनिङ वक प्रिफर गर्छु।
सामान्य हिँडडुल कि जिम?
म सामान्य हिँडडुल प्रिफर गर्छु।
ओके, एउटा मात्रै अर्ग्यान बचाउन पायो भने कुन चुज गर्नुहुन्छ, पेट या कलेजो?
चोइस तपाईँले दुइटै दिनु, दुइटै भाइटल मेरो लागि। पेट कलेजो मात्र होइन, आँखा पनि त्यति नै महत्त्व छ, हात पनि त्यति नै महत्त्व छ, खुट्टा पनि त्यति नै महत्त्व छ। सो म कहिले पनि यसमा चुज गर्दिनँ।
70 वर्षको बुवा आउनुभयो ओपिडीमा, उहाँलाई एकदम स्याहाँ स्याहाँ छ, कहिलेकाहीँ दिशामा रगत जाने समस्या छ, तपाईँको दिमागमा केही स्ट्राइक गर्छ, उहाँको वेट पनि घटिराखेको छ, के को क्यान्सर?
क्यान्सर, बोसेआन्द्राको क्यान्सर अथवा तपाईँको ग्यास्ट्रिक क्यान्सर दुइटै हुनसक्छ।
ओके, यसलाई तपाईँले क्याजुअली लिनुहुन्न, डिटेल वर्कअप चाहियो।
यसलाई त क्याजुअली लिने मान्छे चिप्ल्यो।
डाक्टर साहब, डाक्टर नभए के हुनुहुन्थ्यो?
मेरो पहिलो चोइस डक्टर हुँदै होइन, मलाई प्रशासनिक क्षेत्र एकदम मन पर्थ्यो पहिला। म केही नभएको प्रशासनिक क्षेत्रतिर जान्थेँ होला, अथवा मलाई वकालत एकदम मनपर्छ।
बोइल्ड एग कि अमलेट?
बोइल्ड एग अलवेज।
किन?
यसको न्युट्रिएन्ट भ्यालु जुन छ, हुन त इक्वल भन्छ, तर प्रोटिन जुन कन्सन्ट्रेसन बोइल्ड एगमा जुन एसेन्सियल एसिड्सहरू जुन छ, त्यही हिसाबको अमलेटमा अलिकति नआउन पनि सक्छ।
स्याउ कि केरा?
I prefer both, तर एउटा मात्र दिनु पऱ्यो भने मलाई केरा मनपर्छ।
फिस कि chicken?
Always fish,
किन?
the best protein source, the best non veg, sorry non veg diet.
Morning ओपिडीमा बस्न रुचाउनुहुन्छ कि इभिनिङ ओपिडीमा?
म इभिनिङ ओपिडी प्रिफर गर्छु, मर्निङमा म इन्डोस्कोपीहरू नै बढी प्रिफर गर्छु।
बिदामा सुत्न प्रिफर गर्नुहुन्छ कि ट्राभल गर्नु?
अलवेज निन्द्रा।
माउन्टेन्स मनपर्छ कि sea beach?
For me mountains.
किन?
प्राकृतिक मान्छे हो, मलाई सी बिच हुन्छ, सी बिच पनि प्राकृतिक हो, गर्मी बढी हुन्छ क्या सी बिचमा।
Okay, 1 month without mobile phone or 1 month without car?
I prefer 1 month without car. Mobile phone चाहिन्छ अहिलेको जमानामा।
मोबाइल फोन चाहिन्छ, तर केही समय अगाडि तपाईँले मोबाइल फोन अत्यधिक प्रयोग।
मैले अत्याधिक स्क्रिनिङ प्रयोग नगर्नु भनेको छु। मेरो शब्द एकदम क्लियर, लाउड क्लियर छ, अत्याधिक मात्रामा प्रयोग नगर्नु। म जुन पेसामा छु, मलाई इमर्जेन्सी कल आउँछ, म मोबाइल कार म बिना म पठाउ चढेर हिँड्न सक्छु होला, म याङ्गो चढेर हिँड्न सक्छु होला, तर मोबाइल बिना मैले त्यो कम्युनिकेसनमै मलाई प्रब्लम आउँछ। मोबाइलको रोल स्क्रिनिङमा मात्र होइन, कम्युनिकेसनमा छ, मेरो पढाइमा छ। मलाई केही कुरा अपडेट चाहियो भने मोबाइलमा हेर्नुपर्छ मैले।
ओके, हुन्छ डाक्टर साहब, यो सेगमेन्ट चाहिँ सकियो, हाम्रो अर्को सेगमेन्ट छ। डाक्टर साहब, अर्को सेगमेन्ट the पजलमा तपाईँलाई फेरि स्वागत छ। अर्को सेगमेन्ट पजलमा मैले केही प्रश्नहरू तपाईँको लागि राख्छु। 15 वर्षे जीवनमा फर्किन पाएँ भने के गर्थेँ जस्तो लाग्छ?
डाक्टर पेसा डेफिनेटली छोड्थेँ म है। मैले धेरै अपर्च्युनिटी विदेश जान पाएको थिएँ, म गइनँ।
कहिलेकाहीँ बेवकुफ हो जस्तो लाग्छ आफैलाई। सो एकचोटि चाहिँ त्यो फर्किन पाएँ भने एकचोटि, किनभने यो अब मैले एक्सपिरियन्स त यहाँ त लिइसकेँ, सो फर्केर जानु म विदेश जान चाहन्थेँ।
मैले भनेका खानामध्ये सबैभन्दा खराब खाना कुन लाग्छ? Momo, pizza, burger, Coke, Fanta र आइसक्रिम।
यसमा केही हदसम्म मोमोलाई म राम्रै खानामा मान्छु, बाँकी सबै खत्तम हो।
ओके डाक्टर साहब, अब तपाईँले सही कि खराब भनेर मलाई भन्नुपर्ने हुन्छ। डेलिभरी पछि बढी घिउ खानु ठिक छ या छैन?
बढी शब्द नै खत्तम हो। बढी सबैलाई भने अत्याधिक, मेरो त शब्दमै आन्सर छ, अत्याधिक बढी हो, कम खत्तम हो।
ओके। जन्डिसमा बेसार खानु ठिक छ कि छैन?
खानु मिल्छ, मिल्छ, बिरामीहरूले खानु हुँदैन, खान मिल्छ, बेसारले जन्डिस बढाउँदैन।
ओके डाक्टर साहब, अब अर्को सेगमेन्ट छ, यसमा डाक्टर साहबले यस अर नोमा जवाफ दिनुहोला। कन्स्टिपेसनले आन्द्राको क्यान्सरको रिस्क बढाउँछ?
नो, कन्स्टिपेसन आन्द्राको क्यान्सरको एउटा लक्षण हो, तर यसमा के छ भने नि प्रलङ कन्स्टिपेसनले तपाईँको क्यान्सर चाहिँ गराउँछ भन्ने छ किताबमा।
ओके। धेरै स्ट्रेस लिने र मनमा कुरा खेलाउने मान्छेको पाचन प्रणाली अवरुद्ध हुन्छ।
सही हो, सही हो।
सही हो? डाक्टर साहबले अघि भनेको गट ब्रेन एक्सिसको कुरा यहीँ आउँछ।
सन्तुष्ट मन छैन भने तपाईँको पेट र कलेजोको रोगबाट चाहिँ पार लाउन सक्नुहुन्न, सन्तुष्ट मन छैन भने।
सुगर र प्रेसर भएका बिरामीको सबैभन्दा बढी ध्यान दिनुपर्ने अङ्गमा किडनी र मुटु हुन् या पेट र आन्द्रा?
नङ्ग्रा मासु हो,
सबै अङ्ग ध्यान दिनु पर्यो।
सबै अङ्ग ध्यान दिनु पर्यो।
कुनै पनि बिरामीको आन्द्रा फुटेर दिशा शरीरभरि फैलिएको छ भने त्यो बिरामीलाई अपरेसन नगर्दा पनि हुन्छ?
बिरामी मर्छ।
गर्नै पर्छ। ओके डाक्टर साहब, अब करिब करिब हामीले धेरै कुराहरू गरिसक्यौँ। बिरामीका लागि तपाईँले चाहिँ अन्तिममा केही सुझाव सल्लाह छन् भने, किनभने डाक्टर साहबलाई धेरैले फलो गर्छन् होइन, यस अर्थमा बिरामीको लागि डाक्टर साहबको सुझावहरू के छन्?
मेरो सुझाव छ, सिम्पल छ, मेरो एकदम सरल छ। म न तपाईँलाई हाइफाई कुरा गर्छु होइन, न म तपाईँलाई पैसा खर्च हुने कुरा गर्छु। सादा जीवन उच्च विचार, मेरो सिद्धान्त त्यही छ होइन, सादा जीवन उच्च विचार। मेरो तपाईँको एसेसरिज हेर्नुहुन्छ भने त्यो मोबाइलदेखि लिएर गाडी पनि एकदम सिम्पल लिन्छु कि मैले, त्यो कुनै हाइफाई लिन्न। राम्रो खानुहोस्, टाइममा खानुहोस्, टाइममा सुत्नुहोस्, टाइममा हिँडडुल गर्नुहोस्। सबैभन्दा बढी प्रब्लम तपाईँ बिरामीलाई भन्दा यङ्स्टरलाई पनि भन्छु, इनफ्याक्ट हाम्रै कलिग्स उसमा भन्छु, अर्कासँग कम्पेयर गर्न बन्द गर्नुहोस्। तपाईँको कम्पेरिजन तपाईँ आफैसँग हुनुपर्छ, तपाईँको पियरसँग पनि होइन।
ओके
समयलाई पर्खिन सिक्नुहोस्। हाम्रोमा धैर्यता र निरन्तरताको धेरै कमी छ। समय जस्तो बलवान चिज यो धरतीमा केही पनि छैन होला।
ओके डाक्टर साहब, डाक्टरहरूले सुधार्नुपर्ने केही कुराहरू छन्?
Number one communication skills, number one communication skill. Having said, म कहिलेकाहीँ आफै पनि त्यो कुराबाट विचलित रहन्छु, बिरामीले पनि त्यो कमसेकम त्यो चाहिँ दुई पाटै फलो गरिदिँदा हुन्छ जस्तो लाग्छ होइन। बिरामीलाई उसको रोगको अधिकार जान्ने बारे अधिकार छ, हामी धेरै कुराहरू बताइदिँदैनौँ। नम्बर वान त जस्तो मैले तपाईँ सर्जन, म प्रोसिड्युर गर्छु, यसको कस्ट यति लाग्छ है भनेर हामी भनिदिँदैनौँ कि यो अपरेसन गर्नुपर्छ भनिदिन्छौँ सिधै, अथवा यो प्रोसिड्युर गर्नुपर्छ भनिदिन्छौँ। त्यो पछि यो प्रोसिड्युर गर्दाखेरि हुने जटिलहरू के के छ त, मैले यो जटिल चाहिँ कम गर्न सक्छु, तपाईँको यो प्रोसिड्युरमा हुँदा हुँदै यस्तो भयो भने चाहिँ मैले कम गर्न सक्दिनँ भन्ने कुरो मैले जहाँसम्म लाग्छ बिरामीलाई धेरै भनेको थाहा पाएको छुइनँ। स्पष्ट कसैले मलाई गाली गर्न सक्नुहुन्छ, डक्टर फ्याक्ट्रीबाट पनि मलाई धेरै गाली आउँछ यो कुरामा, ए हामीले यो कुरो स्पष्ट रूपमा भनेको हुँदैन। जटिलता बारेमा जस्तो सिम्पल डेलिभरीको केसमा त्यो पेसेन्ट एम्नियोटिक फ्लुइड इम्बोलिजममा जान सक्छ, एकैचोटि पछि भयो बिरामीले बुझ्दैन नि, सबैको तपाईँको मेडिकल पर्सन हो त, यसको जटिलतामा यो जान सक्छ। बिरामीले गर्दैन भनेर डराउने र होइन, बिरामीलाई जान्ने स्पष्ट अधिकार छ होइन, र त्यो बताइदिनुपर्छ। जस्तो सिम्पल उदाहरण दिन्छु, मैले एउटा केस हेर्दाखेरि कलेजोको फेलियरको केस हेर्दाखेरि उहाँहरूलाई मैले म यतिसम्म मात्र बनाइदिन सक्छु, योभन्दा राम्रो मेरोबाट आश गर्नुहुन्छ भने प्लिज म कहाँ उपचार गर्न नआउनुहोस्। स्पष्ट डे वानबाट स्पष्ट हुनुपर्छ कि यो यो कुरो हुन्छ। उपचार गर्दा डेलीमा यो यो हुनसक्छ, आज मैले यति राम्रो देखेँ, भोलिपल्ट यो यति बिग्रन चाहिँ सक्छ, म अहिले पनि स्योर छुइनँ है भनेर भनिदिनुपर्छ कतिपय कुराहरू।
जुन चाहिँ छ। जस्तो तपाईँले अपरेसन गर्नुभयो, अब अपरेसन गर्नु अगाडि तपाईँको डक्टर पार्टको कम्प्लिकेसन पनि त बताइदिनु पऱ्यो नि त। कहिलेकाहीँ झुकेर अर्को नसा काटिन सक्छ नि, that's a part of, that's not negligence, त्यो त कम्प्लिकेसन हो। डिफिकल्ट होला भित्र एनाटोमी, भित्र शारीरिक बनावट डिफिकल्ट होला, तपाईँले सोचे जस्तो सजिलो हुँदैन नि त। शरीरको हरेक शरीरको बनावट डिफ्रेन्ट डिफ्रेन्ट हुन्छ, फरक हुन्छ। त्यो कुरा चाहिँ एकदम बिरामीलाई बताइदिनुपर्छ र हतारमा बिरामी हेर्नुभन्दा बरु नहेरेकै राम्रो।
यो चाहिँ तपाईँले डक्टरहरूलाई सुझाव दिनु।
हतारमा बिरामी हेर्नुहुन्छ भने नहेरेकै राम्रो। अर्को कुरो भनेको कम्पेरिजन र एकअर्काको खुट्टा तान्न बन्द गरौँ, एकअर्कालाई सहयोग गर्न चाहिँ सहयोग मद्दत गरौँ।
ओके डाक्टर साहब, अहिले त अब डक्टरहरू पनि होइन विदेश जाने ट्रेन्ड बेसी छ क्यारे, नेपालमै बस्ने डक्टरहरूको लागि डाक्टर साहबले केही सुझाव सल्लाह दिन चाहनुहुन्छ?
म 5 वर्ष अगाडि भनेको भए म भन्थेँ होला, अहिले त विदेश जाऊ सकेसम्म भनिदिन्छु।
किन डाक्टर साहब?
मेन्टालिटी पेसेन्टकोदेखि लिएर हरेक कुरोमा अब कतिपय हामी नै कमी कमजोरी थियौँ, हाम्रै कमी कमजोरी पनि धेरै छ, डेफिनेटली छ हाम्रो कमी कमजोरीहरू। ओभरबर्डन छौँ हामी। मैले एउटा बिरामीलाई कति टाइम दिएर हेर्नुपर्ने हो त्यो दिएको छैन, हामी अन्डरपेड छौँ। मेरो विश्वास गर्नुहोस्, म 9 वर्ष भयो होइन मैले रेजिडेन्सी सकेर नेपाल आएको 9 वर्ष। मेरो मेडिकल कलेजको तलब जुन दिन्थ्यो मैले पढ्दाखेरि रेजिडेन्सीमा त्यसको 1.5 टाइम्स पाउँथेँ बाहिर। अनि पढ्दा पढ्दै यहाँ त के छ भने तपाईँहरूले आन्दोलन गर्नु पऱ्यो पढ्दा, मलाई 48,000 देऊ, जुन चाहिँ अहिले फेरि बन्द गर्छु भनेर फेरि आइरहेको छ होइन।
आइरहेको छ
अब जहाँ चाहिँ तपाईँको चाहिँ सामान्य आधारभूत हामीले के भनेको छ भने बाँच्न खान त हामीलाई देऊ, हामीले मागेको त्यति होइन, डक्टरले मागेको हामीले हाम्रो बालबच्चा राम्ररी पढाउन पाऊँ, हामी राम्रो खान देऊ, मलाई तलब त्यति चाहिँ देऊ न भन्यो भने म बिहान 7 बजीदेखि बेलुका 7 बजीसम्म अथवा 8 बजीसम्म दौडेर हिँड्नु पर्दैन नि त।
हो नि।
म एउटा मेरो पनि त मलाई मन छ नि त 9 to 5 काम गरेर सिम्पल मेरो चाहिँ जीवनशैली चलोस् भन्ने त्यो आधारभूत छ र नेपालमा? मैले त देख्दिनँ। म प्राइभेट प्र्याक्टिस मात्र गर्ने ठिक छ, मलाई एकाडेमिक चाहिँदैन भन्नेलाई पनि तपाईँको स्थिरता, जागिरको स्थिरता छैन। कहाँनिर कसले तपाईँलाई फालिदिन्छ, को आइदिन्छ, हरेक चिजको प्रतिस्पर्धामा तपाईँ खरो उत्रिनुपर्छ। कहाँ मात्र म्यानेज गर्न सक्ने, त्यसले स्ट्रेस बढाएको छ। पर्सनल लाइफ केही पनि छैन। विदेश जानुहोस् त हप्तामा 2 दिन छुट्टी पाउनुहुन्छ। विदेश जानुहोस् त, अमेरिका जानुहोस् त, आफ्टर 5 तपाईँको ड्युटी सक्यो भने you will not get a phone call. यहाँ छ, सम्भव छ तपाईँले हेरेको बिरामी राति 8 बजे पनि तपाईँ दौडेर जानुपर्नेछ। यो सिस्टम जबसम्म सुध्रिँदैन भन्छु, नेपाल छोडेर जाँदा हुन्छ भन्छु मैले। म आफै पनि अबको अपर्च्युनिटी मलाई दियो भने मैले 4वटा देश छोडेँ, मैले अमेरिका छोडेँ, मैले बेलायत छोडेँ, मैले मिडल इस्ट छोडेँ। अब कसैले मलाई अफर दिन्छ, राम्रो दिन्छ भने आँखा चिम्लेर जान्छु भन्छु।
डाक्टर साहब, अब करिब करिब अन्त्यतिर छौँ होइन, बिरामीले या बिरामीका आफन्तले किन डाक्टर कुट्न थाले यसरी?
एउटा कुरा चाहिँ कस्तो हुन्छ भने दुइटैको फल्ट छ। एउटा कुरा कस्तो हुन्छ भने मैले अघि पनि भने डाक्टरको कम्युनिकेसन स्किल्समा एउटा ठुलो ल्याक छ। अर्को कुरो कस्तो भइदियो भने हस्पिटल आएपछि बाँच्नै पर्छ भन्ने कन्सेप्ट बिरामीमा भयो कि। हस्पिटल भनेको मेरो लागि त यस्तो ठाउँ हो जहाँ चाहिँ मन्दिरमा भन्दा मन्दिर, मस्जिद, चर्च के भन्नुहुन्छ तपाईँ, त्योभन्दा बढी प्रार्थना हुने ठाउँ कुनै छ भने त्यो हस्पिटल हो। यदि हस्पिटलमा आउने सबै मान्छे बाँच्थे भने त मर्ने मान्छे मर्दै मर्दैन थियो होला नि त, होइन? सडन कुरो, रिसेन्ट कुरा गर्छु, हार्ट एट्याक भयो, मऱ्यो। हार्ट एट्याक पनि लापरवाही हुन्छ त। हार्ट एट्याक त तपाईँको जीवनशैलीको लापरवाही हो नि त, तपाईँको एज हो एउटा। हार्ट एट्याकको त विभिन्न छ। त्यो कुरो बुझाउन सक्ने मान्छे नेपालमा भएन। र डाक्टरप्रतिको चाहिँ जुन एउटा वितृष्णा अथवा भनौँ न नराम्रो दृष्टिकोण छ, सायद डाक्टर चाहेर पढ्न नसकेको मान्छेहरूबाट धेरै भएको छ कि पढे लेखेकै मान्छेहरूमा पनि धेरैमा त आज भनौँ न हामीभन्दा हामी पढ्ने बेलामा त के पढ्यो, डाक्टर र इन्जिनियर हो नि त एक नम्बर त, होइन? त्यो पछि आउनेहरू त त्यो एजुकेसनमा पनि हामी धेरै एजुकेटेड मान्छे डाक्टर इन्जिनियर पढेर यस्तो भएको हो जस्तो लाग्छ कि। सो हामीले पनि नम्बर 1 स्कुलमा कलेजमा आउनेले अरू फिल्ड रोजेर होइन, अलिकति कम उसमा चाहिँ डाक्टर रोज्ने कि भन्नेमा अलिकति आयो भने सायद होला। अहिलेको कन्टेक्समा के छ भने डक्टरलाई जसले चाहिँ भन्छ नि डक्टरले कमाउँछ, प्लिज बी डक्टर भनिदिन्छु कि म, प्लिज बी डक्टर, 10 दिनलाई डक्टर भएर हेर्नुहोस्, 15 दिन 15 वर्ष रेजिडेन्सी गर्दा त झन्डै झन्डै मैले अल्टरनेट डे नै नाइट ड्युटी गरेँ पनि होला, होइन?
हो नि।
त्यो फेरि पाकिस्तानको रेजिडेन्सी is very tough.
Tough.
नेपालको त धेरै सजिलो। नेपालमा मलाई कतिले भन्छ नि, अब यहाँ त आफ्नो कहिलेकाहीँ त फ्रेटर्निटीलाई नै गाली गरौँ न त, तपाईँहरू त जस्तो टक्सिक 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 भन्नुहुन्छ। Kindly please do the environment in, तपाईँहरू त धेरै लकी हो भन्छु क्या मैले। तपाईँहरूले टक्सिक भन्नुहुन्छ हो, सर्टेन कुरो गाली गर्दा पेलाउँदा तपाईँले सिकाउँदैन भने it's a toxic. मेरो बारेमा त तपाईँलाई थाहा छँदैछ, म गाली जति गर्छु त्यति सिकाउँछु बिरामीलाई। र मेरो सिकाइ के हुन्छ भने किताबको कुरो मसँग सोध्नै नआऊ, त्यो तिमी पढेर आऊ। बिरामीसँग कसरी कम्युनिकेसन गर्ने, बिरामीसँग कसरी डे टु डे हेर्ने, होइन, तिमी कहाँनिर चाहिँ तिमीलाई रिस्क हुन्छ, त्यो कुरा म सिकाइदिन्छु। मसँग त भन्दा आउँदा रेजिडेन्टलाई मैले त्यही कुरा मात्र भन्थेँ। अब त पढाउन पनि छोडेँ। कहिलेकाहीँ पढाउन छोड्दा पनि एउटा लामो सास महसुस गरेँ क्या, किन टक्सिक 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 भन्नुहुन्छ नि। म त ओपनली भन्छु, I am a teacher, the student doesn't want to learn. जसले टक्सिक भनिरहनु भएको छ नि, they doesn't want to learn. त्यो भन्दैमा 36 घन्टा ड्युटी गर भन्दिनँ, तपाईँले रेस्ट पाउनुपर्छ स्पष्ट।
हो।
तर स्पष्ट के भनिदिन्छु भने जुन सिस्टममा तपाईँ रेजिडेन्सी नेपालमा गरिरहनु भएको छ नि, तपाईँले छुट्टी पाउन गाह्रो छ। तपाईँले जे डिमान्ड गर्नुभएको छ नि, आज म ओपनली यो पोडकास्टबाट भन्छु, यसलाई मजाले प्रकाशित गर्नुहोस्। मलाई जसले गाली गर्छ तिनीहरू मान्छे खत्तम हुन्छन्। म लजिकल्ली बोलिरहेको छु। दुईजना रेजिडेन्ट छ, तपाईँले छुट्टी लिनु भने तपाईँको रिप्लेसमेन्ट त चाहिन्छ नि। बिरामीलाई त तपाईँ बिरामी तपाईँको छुट्टीको लागि त्यो बिरामी आएको होइन नि त, बिरामी रेजिडेन्टको पनि जिम्मेवारी हो कि कन्सल्टेन्टको मात्र होइन।
हो नि।
इनफ्याक्ट रेजिडेन्टको बढी हो, त्यसले त तपाईँलाई बढी ट्रस्ट गर्छ क्या त्यहाँ दिनदिनै। हो कन्सल्टेन्ट सिनियर भनेर उसले त्यो आफ्नो भान्ने हुन्छ, तर डे टु डे तपाईँलाई बिरामीले एकदम हेर्छ। त्यो मैले पाकिस्तानबाट सिकाएको होइन। तपाईँले दुईवटा छ, म चाहिँ आज छुट्टीमा जान्छु, तपाईँको रिप्लेसमेन्ट त चाहियो नि त। तपाईँले जे डिमान्ड गरिरहनु भएको छ त्यसमा तपाईँले छुट्टी नै पाउनुहुन्न। म एज अ उसमा बन्यो नि, मलाई त रिप्लेसमेन्ट देऊ, किनभने बिरामीलाई त सफर हुन दिन्न म, त्यो म्यानेजमेन्टले प्रोभाइड गरिदिँदैन। एक नम्बर है, एक नम्बर। 9 to 4 मेरो जब हो भन्नुहुन्छ भने अब मैले भन्छु त हाम्रो मेडिकल भाषा यो जेनरल पब्लिकले बुझ्दैनन् है। अब यो कुराहरू हिस्ट्री ल्याऊ, तिमीलाई मैले सिकाउन मन छ भने तिमीसँग सिक्ने एउटा गुरु शिष्यको परिभाषामा गुरु द्रोणले भन्नुहुन्छ क्या अर्जुनलाई, गुरुजी म तपाईँसँग रिसाउन सक्छु भन्दाखेरि जति प्यारो शिष्य छ त्यति रिसाउने हक छ भन्छ। र उहाँले के भन्नुहुन्छ नि, यदि विद्यार्थीलाई सिक्नै चाहँदैन भने गुरुले के सिकाउने? It's not, गुरुले सिकाउनै पर्छ। विद्यार्थीलाई सिक्न चाहँदैन भने गुरुले के सिकाउने? जति गरे पनि बालुवामा पानी खनाए जस्तै त हो नि, होइन? सो सिक्ने तपाईँलाई चाहना छ भने 9 बजे मैले राउन्ड सुरु गर्दा 7 बजे तपाईँहरू त कमसेकम त्यो अपडेटेड बिरामी प्रपर वेमा हेरिदिनु पऱ्यो नि। आजकलको कस्तो छ थाहा छ राउन्ड? म 9 बजे पनि पुग्थेँ। तपाईँलाई थाहा छ म 10 बजे राउन्ड सुरु गर्थेँ, 9 बजे तपाईँहरू आउनुहुन्थ्यो, त्यही पनि बिरामी हेरे आउँदैन थियो क्या कतिपय केसमा। तपाईँलाई सिक्न मन छ भने 9 to 5 तपाईँको जब होइन, तपाईँले सिक्ने हो नि त, त्यो क्वालिटी त तपाईँले डेभलप गर्ने हो नि त।
हो।
तपाईँलाई किताबभन्दा बढी बिरामीले सिकाइदिन्छ कि मेडिकल लाइनमा। तपाईँ 7 बजे आएर त्यो पेसेन्टलाई हरेक दिन हेर्नुपर्छ। मैले हिजो हेरेँ, आज हिजोको आज त्यो बिरामीमा परिवर्तन आइसकेको हुन्छ,
हो नि।
होइन? म एउटा प्रश्न गर्छु नि त तपाईँलाई, सिम्पल, म धेरै कुरै गर्दिनँ। जसले मलाई भन्छ नि राउन्डमा तपाईँ आउनुहुन्छ, कतिपय भाइटल्स तपाईँले चाहिँ सिस्टरकै नोट सारे त हो नि, तपाईँको त्यहाँ लापरवाही छ नि त, तपाईँले आफूले किन हेर्नु भएन त? टाइम छैन, टाइम छैन भन्न पाइँदैन डाक्टर साहब। मेडिकल लाइनमा मैले टाइम छैन, मैले तपाईँले टाइम छैन भन्दा यता आँखा झिम्दा मैले मेडिकल उसमा हुन्थेँ। हामी एउटा पिजी थियौँ, त्यो बेलामा पिजी अलिकति एक वर्ष सर्टेज भएको थियो पाकिस्तानमा because of स्ट्राइकले। म एउटा डाक्टर थिएँ, मैले 300वटा बिरामी इमर्जेन्सी यता हेऱ्यो भने यतापट्टि बिरामी मरिसकेको हुन्थ्यो कि होइन। हाम्रोमा त्यो फिल्ड एकदम संवेदनशील फिल्ड छ। इमोसन, नलेज, हरेक चिज इम्पोर्टेन्ट छ। सर्वप्रथम त के छ भने रेस्पेक्ट। रेस्पेक्ट सिनियरलाई मात्र होइन, जुनियरलाई पनि। सिनियरले जुनियरलाई दिने रेस्पेक्ट अति नै इम्पोर्टेन्ट छ। किनभने म त्यो ओपिडीमा राउन्डमा त म एकछिन आउँछु होला, वार्डमा त तपाईँहरू नै बस्ने हो, तर I can not tolerate indiscipline. बिरामीप्रतिको तपाईँको एउटा भनौँ न चाहेर एटिट्युड पनि भन्दिनँ, चाहेर र नचाहिकन गरिने नेग्लिजेन्स भन्छु कि मैले यसमा नेग्लिजेन्सै कुरा गर्छु। सस्तो क्याजुअल एटिट्युड राखेर रेजिडेन्सी हुँदैन, स्पष्ट छु यो कुरामा। मैले कतिपयलाई भन्छु, म एमबिबिएस हुँदा त्यो लेभलको सोच ममा थिएन, म पनि क्याजुअली नै निक्लेको, कुनै यो फरक परिधिबाट निक्लेको होइन। नेपाल पाकिस्तानले मलाई डिफ्रेन्ट पर्सन बनाइदियो कि पाकिस्तान गएर रेजिडेन्सीमा I became a completely different person. मैले एक्सपेक्टेसन्स भर्सेस रियालिटीको कुरालाई एकदम आत्मसात गरेर अगाडि बढेँ। अहिले पनि भन्छु, म आफै पनि भन्छु, मलाई देश छोडेर जाउँ भने म जान्छु, राम्रो भन्छु, किनभने सर्टेन कुराहरू यो देशमा परिवर्तन आउँदैन। तर बस्दाखेरि त्यो कर्तव्य चाहिँ जुन छ नि मेरो, त्योमा चाहिँ परिवर्तन आउँदैन कि।
ओके,
बसुन्जेल चित्त बुझ्दैन त्यो आफ्नो ठाउँमा छ, तर कर्तव्य जहाँ छ नि सकेसम्म गर्छु। भुलचुक होला, भुलचुक माफ, मैले पनि गल्ती गरेको छु, म एकदम चोखो छु, म एकदम राम्रो छु, म एकदम सामान्य मान्छे हुँ, I am just a common person, common man. तर नैतिक जिम्मेवारीको वहन आजका युवा डाक्टरहरूमा छैन, स्पष्ट छैन। यसमा दुई मत गर्न तपाईँ मसँग प्रमाण लिएर आउनुहुन्छ भने पनि म मान्दिनँ, स्पष्ट छैन। हेर्नुहुन्छ, बिरामी हेर्छौँ हामी, यो हुन्छ, that is not different. मेरो के छ भने नैतिक जिम्मेवारी स्पष्ट रूपमा छैन। सिकाउनेमा कमी कमजोरी छ, सिक्नेमा कमी कमजोरी छ, यो छ, इम्ब्यालेन्स छ। मेरो पहिलो क्वेसन त्यसमा तपाईँको नैतिक जिम्मेवारीसँग त केही वहन छैन नि त, त्योमा कमी धेरै छ, स्पष्ट। त्यही भएर नेपाली डाक्टर विदेशमा पनि आजकल बदनाम छ।
ओके डाक्टर साहब, अब यति मिठो कुराकानी भयो, आफ्ना यति गहकिला अनुभवहरू सुनाउनु भयो, रोगका कुरा गऱ्यौँ, जीवनका कुरा गऱ्यौँ, खानपानका कुरा गऱ्यौँ, अलमोस्ट धेरै कुराहरू लगभग गऱ्यौँ। यो छोटो बसाइमा हजुरको यति लामो अनुभव सेयर गर्ने त पुरै सेयर गर्न त सम्भवै छैन। कति कुराहरू त हामीले डेली लाइफ स्टाइलमा तपाईँसँगको भेटमा पनि दिनौँ जसो हामीले कति कुराहरू सिकि नै राखेका हुन्छौँ, तपाईँको इन्टरभ्युजहरूबाट सिकिराखेका हुन्छौँ। आज पनि डाक्टर साहब एकदमै व्यस्त हुनुहुन्थ्यो, हाम्रो अनुरोधलाई स्वीकारेर यो पडकास्टको यो प्लेटफर्ममा हामीलाई यति राम्रो समय उपलब्ध गराइदिनु भयो, त्यसका लागि धेरै धेरै आभारी छु। अन्तिममा छोटकरीमा केही छ भने डाक्टर साहबले भन्नुहोस् अनि म इन्ड गर्नतिर लाग्छु।
मेडिकल कुरा गर्दाखेरि सुधार व्यापक रूपमा चाहिन्छ। अब पहिलाको जस्तो क्याजुअल एटिट्युडले हुँदैन, कसरी मिलाउने हो यस विषयमा युनिफाइड हुन जरुरी छ। स्वास्थ्यलाई प्राथमिकतामा राख्नुहोस्। स्वास्थ्यको जुन इम्पोर्टेन्स छ त्यो धेरै छ। स्वस्थ खानपिन, स्वस्थ जीवनशैली अपनाउनुहोस्, होइन भने पैसा तपाईँले औषधि र उपचारमा धेरै खर्च गर्नुहोस्।
ओके, हुन्छ डाक्टर साहब, हामीलाई समय छुट्याइदिनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद।
धन्यवाद।
नमस्ते।
नमस्ते।
हस्त दर्शकवृन्द, आजको पडकास्टको यो श्रृङ्खला यहीँ अन्त्य हुन्छ। तपाईँलाई यो कार्यक्रम कस्तो लाग्यो, तपाईँका सुझाव, सल्लाह र प्रतिक्रिया दिनुहोला। तर एउटा कुरा नबिर्सनुहोस्, जीवनमा सबैभन्दा ठुलो इम्पोर्टेन्ट कुरा स्वास्थ्य नै हो। स्वास्थ्यपछि अरू चिजहरू आउँछन्। स्वास्थ्यलाई नेग्लिजेन्स नगरौँ। हामी हाम्रो कलेजोको ख्याल गरौँ, पेटको ख्याल गरौँ, आन्द्राको ख्याल गरौँ। कतै कहीँ जानिदो या नजानिदो किसिमले शरीरका यी महत्त्वपूर्ण अङ्गभित्र क्यान्सर पलाउँदै त छैन, कतै शरीरका अङ्गहरू दिनौँ दिन हाम्रो खानपान या जीवनशैलीले बिग्रँदै गएका त छैनन्। यो कुरा लाइफमा प्रमुख मेन प्रायोरिटीको कुरा हुनुपर्छ। तपाईँहरूको स्वास्थ्य एकदमै राम्रो होस्। यो पडकास्टको श्रृङ्खला पुरै हेर्नुहुनेछ भन्ने आशा र विश्वासका साथ बिदा हुन्छु। हस्त नमस्कार।